एक महिनासम्म त सहजतापूर्वक धेरै धारणै गरेको हो, अब चाहिँ निकै गाह्रो हो भन्ने प्रश्न भयो।
होइन, यो तपाईँले यो एक महिना चाहिँ कसैको लागि गरिदिए जस्तो सोच्नु भएन कि यो हाम्रै लागि हो कि, यसरी बुझ्नु पर्यो। यो हाम्रै लागि हो। तारालामा फसिया छ भने तारालामा आफ्नै लागि हो, सबै बस्नु भएको छ भने पनि सबै आफ्नै लागि हो, अथवा हामी सबै आफ्नो लागि र आफ्नो देशको लागि हो भन्ने बुझ्नु पर्यो कि।
अब चाहिँ जस्तो उत्तर प्रदेश, भारतको उत्तर प्रदेशले पनि यो लकडाउनको सुरुकै दिनमा आफ्नो नागरिकहरूलाई दिल्ली लगायत क्षेत्रबाट घर ल्याएको थियो। हाम्रोमा चाहिँ यो सुदूरपश्चिममा थोरै सङ्ख्या छ, उनीहरूलाई पठाउन तपाईँहरूको सक्रियता देखिएन भनेर चाहिँ गुनासो आएको हुँदाखेरि हामीले तपाईँसँग संवाद गरेको हो।
होइन के, त्यो त आज भोलि उठेको कुरा न हो। धेरै मान्छे तपाईँलाई जति धेरैले त्यसरी
जब गाह्रो भयो, जब गाह्रो हुन्छ, जब अप्ठ्यारो स्थिति। नमस्कार आदरणीय श्रोता, यो हो कार्यक्रम नागरिक सवाल। म नारायण औस्ती र तपाईहरूले यो कार्यक्रम बिहान 7:30 देखि 8:15 सम्म सुन्दै आइराख्नु भएको थियो। केही समयदेखि हामी यो लकडाउनको समयदेखि हामी यो कार्यक्रमलाई 9 बजेसम्म सञ्चालन गर्दै आइराखेका छौँ र यसमा हामीले विभिन्न विषयवस्तुहरूसँग कुराकानी गर्ने गर्दछौँ र कोरोना सङ्क्रमण अथवा यो लकडाउन भइसकेपछि सृजित समस्याहरूलाई समाधान गर्नको लागि सरकारी पक्षले के कस्तो प्रयासहरू गरिराखेको छ, नागरिकहरूका के कस्ता अप्ठ्यारा गुनासाहरू समस्याहरू रहेका छन् भनेर त्यसको बारेमा जानकारी लिने, जानकारी दिने काम हामीले यस कार्यक्रमको माध्यमबाट गरिराखेका छौँ र तपाईँहरूले हामीलाई सुनेर फोन गरेर प्रश्न गरेर सल्लाह सुझाव दिएर सहयोग गर्नुहुन्छ। यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँहरू सबैलाई। सेती प्रादेशिक अस्पताल लगायत अन्य अस्पतालमा पनि होला अवरुद्ध भएको खोप सेवा आजदेखि सञ्चालन हुने भन्ने कुरा जनाइएको छ। बालबालिका, गर्भवती महिलाहरू लगायत यो चाहिँ 11 किसिमको खोपहरू दिनुपर्ने हुन्छ। त्यो कुरा यो सामाजिक भन्छ भौतिक दूरी कायम गरिकन स्वास्थ्य संस्थाहरूले खोप सेवा सञ्चालन गर्नेछन्। तपाईँहरूको घरमा पनि खोप दिनुपर्ने नानी बाबुहरू छन् भने नजिकको स्वास्थ्य कार्यालयमा यहाँहरूले सम्पर्क गर्नुहोला भनेर अनुरोध गर्दछु। सुदूरपश्चिममा एउटा सुखद खबर, अब एकजना मात्रै सङ्क्रमित हुनुहुन्छ, बाँकी 4 जना निको भएर डिस्चार्ज भइसक्नु भएको छ र त्यसयता कुनै सङ्क्रमण देखिएको छैन। यो चाहिँ सुखद अथवा सकारात्मक पक्ष हो। एकजना हुनुहुन्छ, उहाँको पनि शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। सँगसँगै परीक्षण हुन सकेको छैन, कर्मचारीको अभाव छ, स्याम्पलहरूको अभावले गर्दाखेरि सेती प्रादेशिक अस्पताल र पशुपक्षी अन्वेषण प्रयोगशाला रहेको छ धनगढीमा, त्यहाँ स्याम्पलको अभावले गर्दाखेरि परीक्षण यो हुन सकिराखेको छैन भनेर समाचारहरू आएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण होस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। राहत वितरणमा प्रदेश सरकारले प्रति परिवारलाई 3000 दिने भनेर स्वयं सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहले भनेका थिए, तर त्यो अहिले चाहिँ अब त्यसको त्यो नगद नदिने भनेर भनिएको जस्तो छ। स्थानीय तहहरूले त्यसको त्यो रकम बराबरको चाहिँ खाद्यान्न सामग्री दिने भनेर भनिएको अथवा स्थानीय तहहरूले त्यो कुरा चाहिँ भनिराखेको गरिराखेको देखिएको छ। राहत वितरणमा पनि एकरूपता छैन, स्थानीय तह पछि फरक फरक मापदण्डहरू अपनाएर राहत वितरण भइराखेको छ। 10 केजी चामल पाएकाहरूको 10 केजी चामल सिद्धियो, अब चाहिँ के खाने भनेर उहाँहरूले हामी सञ्चारकर्मीहरूलाई पनि फोन गरेर यस विषयमा जान्न खोजेको चाहिँ अवस्था रहेको छ। 10 केजी चामल सिद्धिएको छ, त्यसपछि के हुन्छ भन्ने कुरा स्थानीय तहले त्यसको बारेमा होमवर्क गरेको अथवा सम्बन्धित वडा अध्यक्षहरूलाई त्यसबारेमा जानकारी छ या छैन, अथवा राहत पाउने जसले चाहिँ जसको घरमा खाना छैन उहाँहरूलाई अब सुसूचित गर्ने संयन्त्रको परिचालन नगरेको चाहिँ कुरा देखिएको छ। यसबिचमा हामी यो राहतका कुराहरूका बारेमा पनि कुराकानी गर्दै गरौँला। अब चाहिँ यो लकडाउनपछि काठमाडौँदेखि विभिन्न सहरहरूमा सुदूरपश्चिमको कुरा गर्ने हो भने कैलाली, कञ्चनपुर, धनगढी, महेन्द्रनगरमा अध्ययनका लागि अथवा अन्य कामको उपचारका लागि आएका नागरिकहरूले घर जान नपाएको एक महिना भइसकेको छ। आफूसँग भएको खर्च पनि सिद्धिएको, कसैले आफन्तको घरमा बसिराख्नुपर्ने स्थिति भएकोमा उहाँहरूले उद्धार होस् हाम्रो भनेर चाहेको स्थिति छ। अब त्यसको उद्धार गर्नको लागि स्थानीय तहहरूले, प्रदेश सरकारले यो व्यवस्थित ढङ्गले सोचिदियो भने हामीलाई घर जान सहज हुन्थ्यो। धनगढी र महेन्द्रनगरमा बस्न निकै गाह्रो भयो भन्ने गुनासाहरू पनि आएका छन्। ती गुनासाहरूलाई पनि हामी समेट्नेछौँ र यस विषयमा केही प्रगति हुँदैछ भनेर केही स्थानीय तहका हामी अध्यक्षहरू, नगर प्रमुख, मेयरहरूलाई सँग कुराकानी गर्नेछौँ। सँगसँगै आज मैले सत्तारूढ नेकपाका चाहिँ सांसद प्रमुख सचेतक हुनुहुन्छ तारालामा तामाङजीसँग पनि कुराकानी गर्नेछु। त्योभन्दा अगाडि कर्णाली पारीबाट काठमाडौँदेखि हिँडेरै आउने, गाडीमा चढेर आउने, अब विभिन्न तरिकाले आउनेहरूको सङ्ख्या के कस्तो छ, 1000 झन्डै 2000 जतिको चाहिँ आइसकेको छ यो लकडाउनको अवधिमा भनेर भनिएको छ, प्रहरीले यो कुरा जनाएको छ। त्यस विषयमा लम्की नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष भक्त चलाउनेजीसँग कुराकानी गर्नेछु। सामाजिक अभियन्ता केपी खनाल पनि त्यही हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। तारालामा तामाङजीसँग कुराकानी गर्नेछौँ। सिगास गाउँपालिकाका अध्यक्ष हरिसिंह धामी, बुढीगङ्गा नगरपालिकाका दीपक विक्रम शाह, बित्थडचिर गाउँपालिकाका प्रेमबहादुर बोहरा, पूर्वी चौकी गाउँपालिका डोटीका दीर्घराज बोगटी, पञ्चदेवल विनायक नगरपालिका अछामका देवराज देवकोटा, पुलेन्द्र बहादुर कार्की दुहुँ गाउँपालिका दार्चुलाका अध्यक्ष, अजयमेरु गाउँपालिकाका उमेश प्रसाद भट्ट डडेलधुराका हुनुहुन्छ। उहाँहरूसँग मैले यो टेलिफोनमा कुराकानी गर्ने प्रयास गर्नेछु र नागरिकहरूका टेलिफोन कलहरू पनि लिनेछु। मैले त्यसको लागि तपाईँहरूलाई केही समय दिनेछु। हामीसँग जोडिसक्नु भएको छ लम्कीचुहा गाउँ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष भक्त चलाउनेजी हामीसँग जोडिनु भएको छ। अध्यक्षजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद हजुर, मेरो पनि नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु हजुर,
के छ अब तपाईँको वडा क्षेत्रभित्रको अवस्था? यो चाहिँ लकडाउन पछि सृजित समस्या, राहत वितरणका कुराहरू गर्नुभयो होला, त्यसमा म जाने छैन। यो चाहिँ क्वारेन्टिनमा बसिराखेका छन् मान्छेहरू,
क्वारेन्टाइनमा बसिरहेका छन् हजुर।
अनि तपाईँको त यो नाका पनि पर्छ क्यारे, यो कर्णाली पुल चिसापानी, त्यहाँबाट चाहिँ पूर्वी नेपालबाट ठुलो सङ्ख्यामा झन्डै झन्डै 2000 को हाराहारीमा यो लकडाउन भइसकेपछि चाहिँ पैदल यात्रा गरेर अथवा अब कुनै स्थानीय तहहरूले गाडीको व्यवस्था गरेर धेरैजसो त पैदलै यात्रा गरेर आए भन्ने कुराहरू छ। तिनीहरूको स्वास्थ्य परीक्षण चाहिँ नगरिकनै यो चाहिँ घर पठाइँदैछ, मतलब चिसापानीबाट यता पठाइँदैछ भन्ने कुरा छ। यसको चाहिँ स्वास्थ्य हेल्थ डेस्क कम्तीमा ज्वरो मापन गर्ने कुरामा पनि तपाईँहरूले सोच्नु भएन, यो तपाईँकै वडा क्षेत्र पनि पर्छ होला।
यसमा सर हामीले राज्यले जब लकडाउन गर्यो हाम्रो चैत्र 11 गतेदेखि, त्यसपछि हामीले चिसापानी जुन कि अब यो सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारमा रहेको नाका भएका कारणले गर्दा हामीले त्यहाँ हेल्थ डेस्क सुरु गरेका थियौँ र हाम्रो स्वास्थ्य कर्मीहरू नियमित रूपमा खटिनु भएको थियो। त्यसपछि 27 गतेसम्म हामीले त्यो जारी राखेका थियौँ। तर हामीलाई के लाग्यो भने जो त्यो हेल्थ डेस्क भन्ने छ, तपाईँले धनगढीमा पनि देख्नुभएको होला, त्यहाँ एउटा थर्मोगनको भरमा हामीले ज्वरो मात्रै नाप्ने गरिरहेका थियौँ। ज्वरो नापेर ज्वरो छ भनेपछि त्यसलाई चाहिँ अलिकति यो सशङ्कित जस्तो त्यसलाई चाहिँ हो कि भन्ने जस्तो डाउटमा राख्ने र छैन भने उसलाई चाहिँ छोड्ने।
हजुर।
तर WHO को लास्टमा तपाईँले प्रतिवेदन हेर्नुभयो होला र नेपालकै पनि अन्य सङ्क्रमितहरूलाई हेर्दै गर्दा जो सङ्क्रमितहरू भेटिए नि, न तिनीहरूलाई ज्वरो छ, न तिनीहरूलाई सुक्खा खोकी छ, न अन्य कुनै सङ्केत छ। र त्यो अवस्था आइसकेपछि हामीले त्यो खालि त्यो ज्वरो नापेर हाम्रा स्वास्थ्यकर्मीलाई त्यहाँ व्यस्त बनाइराख्न मलाई आवश्यक लागेन। र अनि ती बरु त्योभन्दा हाम्रो क्वारेन्टाइनमा पनि आउनेहरूको सङ्ख्या थपिँदै गइरहेको थियो। त्यसले गर्दा ती स्वास्थ्यकर्मीहरूलाई हामीले क्वारेन्टाइनमा सेवा दिन लगायौँ। र अर्को कुरा तपाईँले जो थर्मोगनको जुन देख्नुभयो होला तपाईँले धनगढीमा हामीले यहाँ पनि प्रयोग गर्यौँ र धेरै ठाउँमा त्यो प्रयोग गरिएको छ। त्यो थर्मोगन त्यो त्यति रिलायबल पनि छैन। हेर्नु, स्वास्थ्य कर्मीहरू आफै नै विश्वास गर्दैनन्। त्यहाँ चेक गरे त्यो 82 83 देखाउँछ होइन, एक्चुअल त्यो उनी देखाउँदैन भने त्यो फर्मेलिटीका लागि नाकामा हामीले चेक गरेर पठाएको छौँ, तपाईँहरू ढुक्क रहनुहोस् भनेर नौ जिल्लाकालाई हामीले त्यो खालि ढाँटेको जस्तो अवस्थामा किन राख्ने? अनि त्यो फर्मेलिटीका लागि राखेर मात्रै
अनि त्यहाँनिर चेक गर्यो भने फेरि चाहिँ क्वारेन्टाइनमा हामी त कर्णाली पुलमा चेक गरेर आएको हो नि भनेर चाहिँ क्वारेन्टाइनमा बस्न नमानेको भन्ने पनि देखिएको थियो।
हो। अनि यहाँबाट क्वारेन्टाइनमा त्यहाँ बस्न पनि नमान्ने होइन, हामीलाई त्यहाँ चिसापानीमा चाहिँ चेक गरिरहेको छ भन्ने त्यो अवस्थामा त्यो हेल्थ रिस्कको अलिकति ऊ पनि लागेन।
त्यहीबाट चाहिँ प्रभावित त हुनु भएन तपाईँहरू?
त्यो सामान पनि त्यो चेक गर्ने थर्मोगन भन्ने पनि कहाँबाट कसरी ल्याएको, त्यसको आफै नै विश्वसनीयता नभइसकेपछि धेरै मिडियामा आइसकेपछि हामीलाई पनि त्यो प्रश्न आउँछ, तपाईँले त्यो थर्मोगनमा चाहिँ चेक गरे आधारमा यसलाई कोरोना होइन भनेर कसरी प्रवेश दिनुभयो भन्ने कुरा आउँछ कि भन्ने उसले गर्दा त्यो त्यति आवश्यक लागेन। बरु तिनीहरूलाई चाहिँ त्यो म्यान पावर त्यहाँ एङ्गेज गर्नुभन्दा उनीहरूलाई हामीले अन्यत्र काम दिँदा राम्रो होला जस्तो लागेर र त्यसपछि हामीले 27 गतेदेखि त्यहाँ आउनेहरूलाई जति पनि आउनुहुन्छ उहाँहरूलाई रोकेर उहाँहरूको टोटल हिस्टोरी, यो हाम्रो ट्राभल हिस्टोरी, त्यसपछि उहाँहरूको ठेगाना, कुन जिल्लाको हुनुहुन्छ, कुन पालिकाको हुनुहुन्छ, कुन कति नम्बर वडा हो, त्यसपछि उहाँहरूको कन्ट्याक्ट नम्बर सहित लिएर हामीले जिल्लामा पनि रिपोर्ट गर्ने गरेका छौँ। त्यसपछि सम्बन्धित प्रहरी चौकीसम्म जहाँ छोड्छौँ हामीले तिनीहरूलाई सम्बन्धित नजिकको पालिकाहरूलाई चाहिँ हामीले उहाँहरूलाई सिधै गाडी मगाएर उहाँहरूकै जिम्मामा लिन्छौँ र सिधै क्वारेन्टाइन गर्न भन्छौँ। र त्यसपछि क्वारेन्टाइनमा गइसकेपछि उहाँहरूको चाहिँ टेस्ट हुने हो होइन। अब सुरुमा चाहिँ ज्वरो नाप्ने
कैलाली र कञ्चनपुरको हकमा सम्बन्धित स्थानीय तहसँग तपाईँहरूले समन्वय गरेर गाडी मगाउनुहुन्छ, पहाडी जिल्लाको हकमा प्रहरीको जिम्मा लगाउनुहुन्छ?
होइन, हामी कैलालीको जो पूर्वी कैलालीका पालिकाहरू छन् उहाँहरूले गाडी पठाइराख्नु भएको छ, जस्तो टिकापुर, जानकी, भजनी, गौरीगङ्गा, त्यसपछि यो हाम्रो यो बर्दगोरिया होइन, ती उनीहरूले।
बर्दगोरिया।
त्यसपछि बाँकी त्यहाँभन्दा टाढाको दूरीका उहाँहरूलाई चाहिँ अब गाडी मगाउँदै गर्दा 2 घन्टा गाडीको लागि एक घन्टा आधा एक घन्टा यहाँ त्यो यो चेकअपमा चाहिँ लाग्ने भयो। त्यसपछि फेरि 2 घन्टा गाडी पर्ख र त्यसले गर्दा उतातिरबाट आउने भिड चाहिँ अझ बढ्ने र थप पछाडिको भिडमा चाहिँ अझ बस्नु पर्यो भने सुरक्षित आएको मान्छेहरू पनि सङ्क्रमित हुन्छन् कि भन्ने उद्देश्यले हामीले विद्यालयहरूसँग सहयोग मागिरहेका छौँ। यहाँका धेरै सहयोगी साथीहरूले चाहिँ गाडीको व्यवस्था गरिदिनु भएको छ र हामीले लम्की बहुमुखी क्याम्पसको बस पनि प्रयोग गरिरहेका छौँ। उहाँहरूलाई सिधै सबैलाई त्यो पश्चिमतिर जानेहरूलाई बसमा सिधै बसालेर जुन जुन ठाउँको हुनुहुन्छ, जस्तो बर्दगोरिया छ भने बौनिया चौकीमा झारिदिनु, अनि गौरीगङ्गाको छ भने उहाँको चाहिँ चौकीमा झारिदिनु भनेर त्यहाँको जनप्रतिनिधिलाई पनि इन्फर्म गर्छौँ हामी। उहाँहरूलाई चाहिँ त्यहाँ आएर रिसिभ गर्न भन्छौँ। र अत्तरियासम्मका लागि हामीले बस गर्ने गरेका छौँ।
त्योभन्दा यता छ भने अत्रिया छोड्नुहुन्छ?
अत्तरियाभन्दा माथि जाने जस्तो कञ्चनपुर जाने, धनगढी जाने, बैतडी जाने, डडेलधुरा जाने, दार्चुला जानेहरूका लागि अत्तरिया प्रहरी चौकीले फेरि त्यहाँबाट उहाँहरूको जनप्रतिनिधिहरूलाई इन्फर्म गरेर या त्यहाँबाट के गाडीको व्यवस्था गर्न सकिन्छ उहाँहरूले गरिराख्नु भएको छ।
भनेपछि आउनेहरूको अभिलेख तपाईँहरूले राखिराख्नु भएको छ प्रहरी लगायत तपाईँ जनप्रतिनिधिहरूले, होइन?
दैनिक रूपमा जिल्ला प्रशासन कार्यालयबाट तपाईँ लिन सक्नुहुन्छ। हिजोको दिनसम्म, हिजोको म बेलुका 6 बजीसम्म हुँदै गर्दा 2508 जना प्रवेश गर्नुभएको थियो। 2003 जना चाहिँ 10 गतेसम्मको थियो भने हिजो मात्रै 508 जना म त्यहाँ बसुन्जेल प्रवेश गर्नुभयो र राति फेरि बेलुका 28 जनाको एउटा अर्को टोली र राति जब हावाहुरी चलिरहेको थियो यहाँ चाहिँ त्यहाँ पऱ्यो परेन थाहा भएन, यहाँ चाहिँ ठुलो हावाहुरीसहित पानी पऱ्यो राति र त्यो पानी परेको अवस्थामा 7-8 जना मान्छेहरू चाहिँ आउनुभएको थियो। उहाँहरूलाई बडा समस्या भइरहेछ भन्ने मलाई फोन आएको थियो। उहाँलाई पनि फेरि त्यो बसमा चाहिँ
अध्यक्षजी, हिँडेर कर्णाली पारी पूर्वी नेपालबाट त्यसरी आइराखेको स्थिति छ, अनि त्यहाँबाट चाहिँ चिसापानी हुँदै यो तपाईँको डोटी अछाम त्यसको लागि हिँडेर जानेहरूको स्थिति के सङ्ख्या पनि राखिराख्नु भएको छ? त्यहाँबाट चाहिँ हिँडेर पनि जान्छन् नि मान्छेहरू?
होइन, यहाँबाट हिँडेर जानेको अवस्था छैन अहिले, हिँडेर जान कसैलाई पनि दिइरहेको छैन। तपाईँको यहाँबाट माथितिर जाने सुर्खेत नाकामा टोटल्ली प्रहरी लगाएर त्यो झोलुङ्गे पुल नै बन्द गरिएको छ। मोहनलाल गाउँपालिकाले पनि बाटोमा ठाउँ ठाउँमा लक गरेको अवस्था छ। त्यसैले गर्दा हिँडेर जाने मान्छेहरू चाहिँ जान पाएको छैन है, जानेहरू चाहिँ गाडी प्रयोग नै गरेर जाने हो। र यो चिसापानी पुग्नेहरू पनि केही दिन अघिसम्म चाहिँ पैदल हिँडेर 14 दिन 15 दिनसम्म पनि हिँडेर पुग्यौँ भन्ने मान्छेहरू पनि भेटिए, तर अहिले चाहिँ हिँडेर आउने आइरहेका छैनन्।
अहिले सवारी साधन प्रयोग गरेर आइराखेका छन्।
अहिले मलाई लाग्छ धेरै जसो यो थानकोटबाट र कलङ्कीबाट पनि अहिले गाडी निक्लिरहेको छ, काठमाडौँबाट पनि गाडी निक्लिरहेको छ।
अनि यताबाट उता जाने चाहिँ सङ्ख्या के छ अध्यक्षजी?
केही यताबाट उता जाने सङ्ख्या अब हामीसँग यो खै तपाईँहरू जस्तै मिडियाहरूबाट सायद मेरो नम्बर लिनुभयो होला, त्यसले गर्दा जस्तो यता महेन्द्रनगरतिर, धनगढीतिर अल्पत्र परेका काठमाडौँका सर्लाही, सप्तरी, सिराहातिरका छौँ हामी कोही नवलपरासीका छौँ भन्ने उ गर्नुहुन्छ, गाडी आयो भने तपाईँले व्यवस्था गरिदिनुहोस् भन्नुहुन्छ। मैले उहाँबाट आउने गाडीको नम्बर दिने गरेको छु उहाँहरूलाई। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यहाँको सम्बन्धित प्रहरी चौकीमा बसेर प्रहरी चौकीमा पुग्नुहोस् अनि प्रहरी चौकीलाई अनुरोध गरेर त्यो गाडी आउँदैछ, यति बजे पुग्दैछ, त्यसरी चाहिँ तपाईँहरूलाई उतातिर जान, पूर्वतिर जान सहज हुन्छ भनेर त्यसरी यताबाट पनि गइरहेका छन् केही।
भोक भोकै आइराखेको, तिर्खाले छटपटिँदै आइराखेकोहरूलाई केही त्यस्तो खाना खाजाको व्यवस्था पनि गर्नुहुन्छ तपाईँहरूले?
हामीले दैनिक रूपमा बाँडिरहेका छौँ। हामी हिजोको दिन जुन पैदलको कुरा गर्नुभयो, केही दिन अगाडिसम्म पैदल आउने थिए, तर अहिले पैदल आइरहेका छैनन्, तर उनीहरूले खाना पाएका छैनन्। गाडीको व्यवस्था छ तर खाना चाहिँ छैन, किनभने बाटोमा पनि बजारहरू बन्द भएका कारणले गर्दा उनीहरू पैसासँग पैसा हुँदा हुँदै पनि पानी र चाउचाउ समेत किन्न नपाएको अवस्था छ। त्यसैले हामीले सुरुमा लम्कीचुवा नगरपालिकाबाट सुरुवात गऱ्यौँ। हामीले त्यहाँबाट भए पनि दिनु पर्यो भनेर प्रहरी चौकीमा हामीले राखिदिएका थियौँ र लामो समयसम्म मान्छेहरूको भिड बढ्दै गइसकेपछि अब हामीले अहिले यहाँका व्यवसायी, समाजसेवी सङ्घ संस्थाहरूसँग आह्वान गरेका छौँ। उहाँहरू दैनिक रूपमा आइराख्नु भएको छ। त्यहाँ लगेर प्रहरी चौकी हामीलाई ह्यान्डओभर गरेर जानुहुन्छ र केही साथीहरूले आफै पनि सेवा दिइराख्नु भएको छ, आफै आएर बाँड्नुहुन्छ चाउचाउ, चिउरा, पानीका बोतलहरू। त्यसपछि अब कतिपयले सुरक्षाकर्मीलाई चाहिँ ग्लोभ्स र मास्क पनि वितरण गर्नुभयो।
अध्यक्षजी, यो चाहिँ एउटा अभिलेख राखेर जुन प्रहरी प्रशासन तपाईँहरूले जुन राखिराख्नु भएको छ, 2508 जना हिजो साँझसम्म चाहिँ पुगेको सुदूरपश्चिममा भन्ने तथ्य
हजुर, आजको मितिमा 5वटा बस सँगै आउँदैछ भन्ने खबर आएको छ। कति बेला पुग्छ त्यो अहिलेसम्म छैन।
पर्खाइमा हुनुहुन्छ, अहिले पनि चिसापानीमा हुनुहुन्छ।
5वटा बसमा, हजुर, 5वटा बसमा मलाई लाग्छ 450 450 मान्छेहरू अहिले केही बेरमा झर्दैछ।
हवस् अध्यक्षजी, जानकारी दिनुभयो यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद हजुरलाई पनि।
उहाँ हुनुहुन्थ्यो लम्कीचुहा नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष भक्त चलाउने। उहाँसँग मैले केही जानकारी प्राप्त गरेको छु। अब भने हामी युवा अभियन्ता केपी खनालजीसँग कुराकानी गर्न गइराखेका छौँ। उहाँ लम्कीचुहा नगरपालिकाकै स्थानीय हुनुहुन्छ र उहाँ पनि यो क्वारेन्टाइन र लकडाउनको अब यो चाहिँ यात्रुहरू बिरामीहरूको उद्धार गर्ने क्रममै सक्रियतापूर्वक लागिराख्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। केपीजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
Thank you so much sir, धेरै धेरै धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम छु सर।
केपीजी, यो चाहिँ 2508 जना हिजो साँझसम्मको स्थिति सुदूरपश्चिममा भित्रिएको भन्ने जानकारी चाहिँ हाम्रो अध्यक्षजीले दिनुभएको छ। उहाँहरू आउँदाखेरि अब तपाईँ पनि त्यो चाहिँ देखिराख्नुहुन्छ, त्यहाँ चाहिँ खटिराख्नु भएको छ होइन, स्वतःस्फूर्त रूपमा आउँदाखेरि ती चाहिँ जो आउँछन् नि उताबाट, उहाँहरूले मास्क लगाउने कुराहरू, त्यो चाहिँ नि ग्लोभ्सहरू पनि हुन्छ नि, सर्जिकलै भए पनि लगाउने, अलिकता चाहिँ त्यो आफू सुरक्षित रहने, अरूलाई पनि सुरक्षित रहने त्यो सावधानीका कुराहरू अप्नाएको चाहिँ देख्नु भएको छ कि छैन, के छ?
पक्कै पनि सर, यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि यो काठमाडौँबाट आउने जति पनि नागरिकहरू अथवा बाहिर कैलाली अथवा सुदूरपश्चिम प्रदेशबाट बाहिरबाट बाहेक बाहिरबाट आउने जति यात्रुहरू हुनुहुन्छ, उहाँहरू प्राय सबै मजदुरहरू हुनुहुन्छ। घर बनाउने, बाटो बनाउने यी मजदुरहरू हुनुहुन्छ। पक्कै पनि यी मजदुरहरूले दैनिक ज्याला नपाइसकेपछि रोजीरोटी चलाउनका लागि केही नभएपछि उहाँहरूले बाध्यतापूर्वक उहाँहरू चाहिँ आफ्नो घर सुदूरपश्चिम प्रदेशमा कतै हिँडेर, कतै ट्र्याक्टरमा, कतै ट्रकमा, कतै गाडीको यात्रा गरेर उहाँहरू सुदूरपश्चिमको प्रवेशद्वार पुग्नुभएको हो। यो पुगिरहँदा मैले धेरैको अनुहारमा एक किसिमको मलिनता देखेँ। पक्कै पनि यो समय मजदुरहरू नै पीडित हुनु, यहाँनिर खान बस्न नपाउनेहरूलाई नै पीडा हुनु एकदमै कठिनाइ त हो नै। र मास्कको कुरा गर्ने हो भने धेरै जस्तो मान्छेहरूले महिलाहरू जो हुनुहुन्थ्यो, जो चाहिँ मजदुर गर्नुहुन्थ्यो, जसले चाहिँ घर बनाउनुहुन्थ्यो आफ्नो श्रीमानसँग अथवा चाहिँ आफ्नो आफन्तहरूसँग गएर, उहाँहरूले चाहिँ सल बेडेर आउनुहुन्थ्यो भने कतिपय चौधरी समुदायको बढी देखिन्थ्यो। चौधरी समुदाय, दलित समुदायका केही नागरिकहरूले सामान्य रूपमा फाटेकै भए पनि मास्क लगाएको चाहिँ मैले देख्थेँ। मास्क हुन्थ्यो, कतिपयले बिर्सिनुहुन्थ्यो र मास्क लगाउनुहोस् भनेर चाहिँ हामीले भन्थ्यौँ, त्यसपछि चाहिँ लगाउनुहुन्थ्यो भनौँ न।
त्यसरी आउनेहरूको मनोदशा त अब के राम्रो हुन्थ्यो, एकदमै दुःख पाएर आइराखेको। अब चाहिँ आफ्नो प्रदेशमा पाइला टेकियो, अब जिल्लामा पनि स्थानीय तहमा घरमा जान सहज हुन्छ भन्ने आत्मविश्वास त हुन्छ होला। उहाँहरूले चाहिँ उहाँहरूसँग संवाद गर्दाखेरि जस्तो क्वारेन्टिनमै 21 दिन बस्नुपर्ने जुन चाहिँ भनेको छ सरकारले, त्यसमा हामी बस्छौँ भन्ने कुरा चाहिँ स्वतःस्फूर्त रूपमा गरिराखेको हुन्छन् अथवा घर नै जान पाए हुन्थ्यो भन्ने कुराहरू गर्छन्, के गर्छन् तिनीहरूले, के भन्नुहुन्छ उहाँहरू?
प्राय जस्तो त अब पीडाले आएको धेरै नागरिकहरू हुनुहुन्थ्यो जसले चाहिँ घरमै जानुपर्छ भन्ने त सोच प्राय सबैको आउने कुरा नै रह्यो। यद्यपि घरमा जाने भन्दा नगरपालिकाले, लम्कीचुवा नगरपालिकाले, लम्कीचुवा नगरपालिका 3 का वडाध्यक्ष भक्तबहादुर चलाउनेले भनौँ या इलाका प्रहरी कार्यालय चिसापानीले सम्बन्धित वडाको, सम्बन्धित नगरपालिकाको, सम्बन्धित जिल्लाको जुन नगरपालिका छ उक्त नगरपालिकासँग यहाँ रिपोर्टिङ गरिसकेपछि उहाँहरूलाई त्यही नगरपालिकाको मेयर साहब अथवा चाहिँ त्यहाँको वडाध्यक्ष हुन्छ या त्यहाँको प्रशासन हुन्छ, उहाँहरूसँग कल गर्नुहुन्थ्यो। त्यो कल गरिसकेपछि यहाँबाट पठाइने भनेको त्यहाँ चाहिँ क्वारेन्टाइनमा राख्नुहोस्, भनेर पठाइने हो। अब सुदूरपश्चिमको कैलाली, कञ्चनपुर, बैतडी, बझाङ, बाजुरा, डोटी, अछाम, डडेलधुरा यो क्षेत्रका आउने ती मजदुरहरूलाई उक्त क्षेत्रका जनप्रतिनिधिले कतिको व्यवस्था बनाएका छन् त्यो त त्यहाँ भर पर्ने कुरा हो। यद्यपि नागरिकहरूमा अझै पनि मैले अस्ति पनि भनेको थिएँ, नागरिकहरूमा क्वारेन्टाइनमा बस्ने त्यो सोच अझै पनि नेपाली समुदायमा मैले पैदा भएको देखेको छैन। क्वारेन्टाइनमा बस्नुभन्दा हामीलाई कहाँ कोरोना लागेको छ र हामी क्वारेन्टाइनमा किन बस्ने, हाम्रो घर छँदाछँदै हाम्रो गाउँमा किन बस्ने अर्को ठाउँमा भन्ने सोच चाहिँ बढेको छ। यद्यपि त्यहाँको जनप्रतिनिधिहरू, त्यहाँको इलाका प्रशासनले, त्यहाँको चाहिँ सम्बन्धित निकायले कतिको यसलाई चाहिँ चासोको रूपमा दिएको छ त्यो त्यहाँ भर पर्ने कुरा हो सर।
अब यसलाई क्वारेन्टिनमा बसाउन, त्यसको व्यवस्थापन गर्न कस्तो चाहिँ स्थानीय तहहरूले सक्छ त्यसमा पनि भर पर्छ अब भन्ने भयो। जस्तो लम्कीचुहाकै कुरा गर्दाखेरि दुईजना सङ्क्रमित हुनुहुन्थ्यो, उहाँहरू निको भएर घर फर्किसकेपछिको स्थिति चाहिँ के छ? लम्कीचुहा नगरपालिकामा अहिले क्वारेन्टिनमा कतिजना चाहिँ बसिराख्नु भएको छ?
लम्कीचुहा नगरपालिकामा जुन किसिमको एउटा एक किसिमको मान्छेमा चाहिँ एक किसिमको एउटा आत्मा मनोबल बढेसँगै बढेको पनि थियो, एउटा सचेतना जुन किसिमले बढेको थियो। केही दिन अगाडि जुन किसिमले भारतबाट आउनुभएका एकजना युवा र वीरगन्जबाट आउनुभएकी एकजना 65 वर्षीय महिलामाथि जो सङ्क्रमण देखियो त्यसपछि आम नागरिकहरूमा यसप्रतिको त्रास त बढ्ने स्वाभाविक नै थियो। त्यसपछि गएर मान्छेहरूमा एक किसिमको भयावह अथवा चाहिँ केही हुन्छ कि भन्ने सोच थियो। यो हुन आवश्यक पनि थियो, किनभने आम नागरिकहरू लम्कीचुहा नगरपालिका धेरै गाउँ क्षेत्र भएको क्षेत्र पनि हो, धेरै विकसित समाज पनि छ, अल्पविकसित समाज पनि छ, केही सुकुम्बासी समाज पनि छ र धेरै ठाउँमा गाउँ खेती किसानी गर्ने नागरिकहरू हुनुहुन्छ जसले खेती किसानी गर्नुहुन्थ्यो। गाउँतिर युवाहरू भेला हुने, खेती किसान गर्न जाँदा आम नागरिकहरू मास्क बिना नै जाने, यो मास्क प्रयोग नगरेर जाने परम्परा थियो। यसलाई चाहिँ रोक्ने प्रयास गरेको हो। र जो हिजो एकजना र केही दिन अगाडि एकजना जो युवा फर्किनुभयो त्यसपछि खुसियाली त एक किसिमको छ नै, तर पनि अझै पनि सतर्कता छ, किनभने लम्की बहुमुखी क्याम्पसमा त्यत्तिकै क्वारेन्टाइनमा राखिएको छ, त्यति सङ्ख्यामा क्वारेन्टाइनमा राखिएको छ जो 65 वर्षीय महिलाको वरिपरिको समुदाय जहाँ जहाँ उहाँ जानुभएको थियो तिनीहरूलाई त्यहाँ राखिएको छ। काठमाडौँबाट आउने प्रत्येक युवाहरू, प्रत्येक नागरिकहरू जो काठमाडौँबाट आउनुभएको थियो अथवा कैलालीबाट बाह्य जिल्लाबाट आउनुभएका विभिन्न नागरिकहरूलाई पनि यो क्षेत्रमा विभिन्न क्षेत्रमा क्वारेन्टाइनमा राखिएको छ। नगरपालिकाले गर्नुपर्ने जो काम थियो त्यो काममा चाहिँ कमी मैले चाहिँ देखेको छैन।
अब चाहिँ जस्तो यो सीमा नाकामै तपाईँको चिसापानीमा हेल्थ डेस्क भएन भनेर पनि कुराहरू आएको छ, त्यो हेल्थ डेस्क नहुनु र हुनुमा कोही फरक भिन्नता, तात्विक भिन्नता छ जस्तो लाग्छ कि लाग्दैन?
स्वाभाविक हो यो प्रश्न राख्नु र यो प्रश्नको बारेमा जिज्ञासा दिनु र मान्छेहरूमा सोच्नु एक किसिमको स्वाभाविकता पनि हो, किनभने धेरै जस्तो कि तपाईँले भन्ने जस्तै 2000 भन्दा बढी यात्रुहरू एक किसिमले लकडाउनको बेला यो 2000 भन्दा बढी सङ्ख्या काठमाडौँ बाह्य जिल्लाबाट सुदूरपश्चिममा आउनु आफैमा आश्चर्यजनक हो। दैनिक रूपमा हिजो मात्र म स्वयं हिजो बिहानदेखि साँझसम्म थिएँ त्यहाँ 1000 भन्दा बढी सङ्ख्या एकै दिनमा काठमाडौँबाट अथवा बाह्य जिल्लाबाट सुदूरपश्चिममा 1000 जना आउँछ भने यसको चाहिँ गतिशीलता, यसको चाहिँ पारदर्शिता, यसको चाहिँ सक्रियता, कोरोना भाइरसको सक्रियतालाई बढाउन खोजेको या यसलाई चाहिँ घटाउन खोजेको, त्यो त यो समाचार सुनिसकेपछि प्रदेश सरकारले भनौँ या चाहिँ केन्द्रीय सरकारले भनौँ या अथवा जनप्रतिनिधिहरू विभिन्न क्षेत्रका जनप्रतिनिधिले भनौँ या सम्बन्धित प्रशासनले यसलाई के गर्छ त्यो त प्रशासनको कुरा हो। यद्यपि हेल्थ डेस्क हुन आवश्यक थियो भनिरहँदा मैले सुन्नमा आएअनुसार हेल्थ डेस्कको सामान्य टेम्परेचर 81, 82, 83, 84 देखाउने र सामान्य देखाउने, त्यसको सिम्टम्स चाहिँ पछि देखाउने भएकोले गर्दा जो हेल्थ डेस्क राखेर यहाँ चाहिँ जो नगरपालिकाले खटाउनु भएको स्वास्थ्य कर्मी हुनुहुन्छ उहाँहरू गाउँ गाउँ गइरहनु भएको छ, विभिन्न क्षेत्रमा गइरहनु भएको छ, लम्कीचुहा अस्पतालका विभिन्न स्वास्थ्य कर्मीहरू आफैमा खटिरहनु भएको छ। यो बेला हेल्थ डेस्कलाई भन्दा पनि सम्बन्धित निकाय जुन ठाउँबाट आउनुभएको थियो त्यही ठाउँका जनप्रतिनिधिहरूसँग कोर्डिनेसन गरेर सिधै उनीहरूकै हातमा हस्तान्तरण गरेर उनीहरूलाई जिम्मेवारी दियो भने एउटै क्षेत्रका स्वास्थ्य कर्मीहरू पेलिने, एउटै क्षेत्रका चाहिँ प्रहरीहरू पेलिने, एउटै क्षेत्रका जनप्रतिनिधि पेलिने भन्दा पनि सबै क्षेत्रका चाहिँ जनप्रतिनिधिहरू, सबै क्षेत्रका स्वास्थ्य कर्मीहरू, सबै क्षेत्रका प्रहरी प्रशासन सक्रिय भयो भने
केपीजी, जस्तो अब भोग भोगै आएका हुन्छन् उहाँहरूलाई त्यो खाजा नास्ता पानीहरू पनि त्यो चाहिँ सबैले पाइराखेको छ?
खाजा नास्ताको कुरामा चाहिँ यस्तो छ सर, अब दैनिक रूपमा 1000 भन्दा बढी आउने भयो, उनीहरूलाई त खानाको व्यवस्था त गर्न असम्भव नै थियो र छँदा पनि भएन। र जति लम्कीचुहा नगरपालिकामा, लम्कीचुहा नगरपालिकाको 3 चिसापानी कर्णालीमा जो देखिन्छ दृश्य, त्यो दृश्यमा चाहिँ कोही पनि मान्छे पानी बिना भोकै मरेको अथवा पानी नपाएको अथवा चाहिँ खाजा नपाएको भन्ने दृश्य चाहिँ भेटाउन कठिनाइ हुने गर्छ। र चाउचाउहरू, यहाँ चाहिँ भुजाहरू, पानीका बोतल्सहरू धेरै मात्रामा चाहिँ विभिन्न सहयोगीदाताहरू, विभिन्न समाजसेवीहरूले चाहिँ विभिन्न सङ्घ संस्थाहरूले ल्याएको भेटिन्छ। हिजो मात्र मैले प्रश्न गर्दै गर्दा मैले यसमा केही कुरा थप्न पर्ने भेटाएँ। जो खाजा, जो चाहिँ राहत वितरण जो चाहिँ पैदल यात्रीहरूलाई दिने भनिएको थियो, त्यसमा चाहिँ प्रहरीहरूले एकदम संयमतापूर्वक काम गरिरहेको देखेँ। किनभने केही कुन व्यक्तिबाट आएको त्यो त मलाई थाहा भएन र पछि यसको दोष नेपाल प्रहरीलाई जाने थियो। केही डेट एक्सपायर हुन लागेका, भइ नसकेका तर हुन लागेका चाउचाउहरू पनि त्यहाँ चाहिँ भेटियो। र यो भेटिसकेपछि केही पैदल यात्रुले थाहा पाएको कुरा भन्नाले एक्सपायर हुन एक हप्ता बाँकी भनौँ न, एक हप्ताको बाँकी भएको केही राहत सामग्री भेटियो। यसमा म के अनुरोध गर्न चाहन्छु भने कोही पनि समाजसेवीहरूले, कोही पनि चाहिँ महान भएका व्यक्तिहरूले यो बेला महानता देखाउने स्वरूपमा एक्सपायर भएका केही खाद्यान्न सामग्रीहरू अथवा भुजाका सेटहरू चाहिँ नल्याइदिनु होला भन्न चाहन्छु। किनभने खाजाको सेट, भुजा सेट कुनै समाजसेवी संस्थाले ल्याइदिन्छ, लास्टमा यसको दोष नगरपालिका बिचरा जो 24 घन्टा खटिरहनुभएका इलाका प्रहरीहरूलाई चाहिँ यसको दोष दिन्छ। किनभने समाजले सहजै रूपमा दोष भनेको प्रहरीलाई दिने, जनप्रतिनिधिलाई दिने हो, तर यसको दोष जसले ल्यायो त्यसलाई दिन चाहिँ नेपाली समाजले अझै पनि सकेको छैन। त्यो किसिमको चाहिँ नेपालीहरूमा बौद्धिकता पाएको छैन। यद्यपि मलाई एकजना प्रहरीले भन्नुभयो केपीजी हेर्नुहोस् त, यो खालको चाहिँ चाउचाउ भेटियो, लास्टमा दोष चाहिँ हामी पाउँथ्यौँ, यस्तो कठिनाइ छ, यो धुपमा पनि हामी बस्नुपर्छ, लास्टमा चाहिँ यस्तो कठिनाइमा धन्न हामीले थाहा पायौँ, थाहा नपाइदिएको भए त हामीलाई नै भोलि बिहान चाहिँ विभिन्न क्षेत्रबाट हामीलाई प्रेसर आउँथ्यो। यो किसिमको चाहिँ गतिविधिहरू चाहिँ सम्बन्धित निकाय जसले चाहिँ ल्याउँछ उनीहरूले चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने खालको चाहिँ सोच मैले चाहिँ धेरै ठाउँबाट पाएँ। र म के आशा गर्न चाहन्छु भने जो जसले बाँड्नुहुन्छ यो राहत सामग्रीहरू, तपाईँले गरेको प्रश्नमा मैले केही बढी थप्न चाहेँ, माफ गरिदिनु होला। यो चाहिँ राहतको नाममा अथवा चाहिँ समाजसेवीको नाममा अथवा चाहिँ विभिन्न क्षेत्रमा गरिबहरू जो मजदुर हुनुहुन्छ र उनीहरूलाई बिचरालाई के थाहा, एक्सपायर भए पनि उनीहरूको पेट त पाल्नु छ, भोकै पेटमा चाहिँ एक्सपायर भएको अझ त्यहीँ हालिदियो भने त केही एक्सपायर हुन लागेको पेटमा अझै एक्सपायर भएको सामग्री हाल्यो भने धेरै गाह्रो हुनसक्छ। सो बरु तपाईँहरूले राहत नै नदिनुहोस्, तर राहत दिँदाखेरि एक्सपायर नभएको अथवा एक्सपायर हुनुभन्दा एक वर्ष अथवा चाहिँ 4-5 महिना अगाडि भएको चिज चाहिँ दिँदाखेरि मजदुरहरू पनि खुसी हुन्थ्यो होला भन्न चाहन्छु।
हवस् केपीजी, समय दिनुभयो, त्यहाँको चाहिँ वस्तुस्थितिको बारेमा जानकारी गराउनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई।
Thank you so much sir, thank you.
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो युवा अभियन्ता केपी खनालजीसँग मैले कुराकानी गरेँ। यसपछि म प्रदेश सभा सत्तारूढ दलका प्रमुख सचेतक माननीय तारालामा तामाङसँग कुराकानी गर्नेछु। त्यसपछि मैले स्थानीय तह प्रत्येक जिल्लाको मैले एउटा एउटा छानेको छु, उहाँहरूसँग कुराकानी गर्नेछु र तपाईँहरू धनगढीमा महेन्द्रनगरमा बसेर हामीलाई सुनिराख्नु भएको छ भने तपाईँ विद्यार्थीहरू लकडाउनमा परेर खर्च सिद्धिएर घर गइदिए अथवा सरकारहरूले, स्थानीय सरकार, प्रदेश सरकारले हाम्रो उद्धार गरिदिए हुन्थ्यो भन्ने चाहनुहुनेहरूले कृपया फोन गरिदिनु होला। तपाईँहरूको धेरैको फोन आएको थियो, तर ती सबै फोनहरूलाई समेटेर मैले यहाँबाट चाहिँ गर्न नसक्ने अवस्था चाहिँ आएको छ। म त्यो विनम्रतापूर्वक अनुरोध गर्दछु। मैले केही साथीहरूलाई फोन म गरौँला पनि भनेको थिएँ, मलाई क्षमा दिनुहोला, त्यसको लागि तपाईँ कृपया डायल गरिदिनु होला। म मान्यजीसँग कुराकानी गर्नेछु, स्थानीय तहका पदाधिकारीहरूसँग, अध्यक्ष र मेयरहरूसँग कुराकानी गर्नेछु। छोटो व्यापारिक विश्राममा जाउँ, विश्रामपछि पुनः संवादमा आउनेछौँ। नागरिक सवाल सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अब हामी कुराकानी गर्न गइराखेका छौँ प्रदेश सभाका माननीय सांसद, सत्ता पक्षका प्रमुख सचेतक माननीय तारालामा तामाङजीसँग म कुराकानी गर्न गइराखेको छु। मान्यज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार,
हजुर, आराम हुनुहुन्छ?
आरामै छु। तपाईँको पनि शुभ होस्, राम्रो होस्, सुन्ने सबैको राम्रो होस्।
हजुर, यो चाहिँ मान्यज्यू अब प्रदेशमा सरकारमा हुनुहुन्छ, सत्ता पक्षमा हुनुहुन्छ तपाईँहरू। अब नागरिकका गुनासा हजारौँ हुन्छन्, यी हजारौँ गुनासाहरूमा पनि अब यो लकडाउनले गर्दाखेरि अन्यत्र भन्दा नि अब जीव ज्यानलाई बचाउन सके हुन्थ्यो, त्यसका लागि थोरै सहयोग चाहिँ यो सरकारले गरेपछि हामी घर जान सक्थ्यौँ भन्ने प्रश्न छ हैन। जस्तो यो प्रदेश सरकारले धनगढी महेन्द्रनगर जस्तो सहरमा बस्ने, भाडामा बस्ने विद्यार्थीहरूलाई व्यवस्थित ढङ्गले बरु एक दिन एउटा स्थानीय तहको त्यसरी चाहिँ अथवा दुई तिनवटा स्थानीय तहको त्यसरी फरक फरक गाडीको बन्दोबस्त गरेर स्थानीय तहसँग समन्वय गरेर पठाउन भूमिका चाहिँ हाम्रा सांसदजीहरूले, प्रदेश सरकारहरूले खेलिदिए चाहिँ आभारी हुने थियौँ भन्ने सयौँ फोनहरू आएका छन्। त्यही भएर मैले तपाईँलाई जोडेको छु र तपाईँ मार्फत सम्पूर्ण हाम्रा चाहिँ 53वटै मान्यज्यूहरूलाई म प्रश्न गर्न चाहन्छु, यसका लागि तपाईँहरूले केही सोच्नु भएको छ, होमवर्क गर्दै हुनुहुन्छ, के छ अवस्था, कहाँसम्म पुग्यो होमवर्क, म चाहिँ जान्न चाहन्छु।
यो सबभन्दा पहिले त विश्वलाई नै अहिले यो कोरोना भाइरसले त्राहिमाम बनाइराखेको छ।
हजुर।
यो त्राहिमाम बनाइराख्दाखेरि अब कुन देशले के गर्यो, तपाईँहरू जस्तो मिडियाकर्मीबाट अथवा यो सामाजिक सञ्जालबाट अहिलेको यो युगमा तुरुन्तका तुरुन्त पहुँच भएको जतिले सबैले यो थाहा पाएको छ र थाहा पाएकोबाट सुनेर पनि थाहा पाएको छ। अनि यो भइरहँदा हाम्रो जस्तो देशमा, खास गरी हाम्रो जस्तो देश र हाम्रा छिमेकी राष्ट्र भारतले पनि लकडाउन गरेको छ, हाम्रो देशमा पनि लकडाउन गरेको छ र धेरै विश्वका धेरै देशहरूले लकडाउन गरेर यो रोगबाट बच्नको लागि अथवा यो रोगलाई, यो सङ्क्रमणलाई बढाउन अथवा यो सङ्क्रमणलाई विस्तार हुन नदिन सबैभन्दा उत्तम उपाय यो हो भनेर हाम्रो देशमा पनि नेपाल सरकारले आह्वान गर्यो। यो आह्वानमा अधिकांश नेपाली जनता, अधिकांश राजनीतिक दल, अधिकांश भन्दाखेरि
लकडाउनमा बस्नुपर्छ भनेर हामीले थाहा छ, एक महिना भइसक्यो बसेका छौँ, अब न राहत पाउँछौँ यता बस्न, बसेर चाहिँ खाने के, कोरोनाले छुन्छ छुन्न थाहा छैन, तर भोकले मरिने भयो भन्ने छ नि गुनासो।
पहिले होइन, त्यसैमा जाँदैछु म। मैले भन्न खोजेको नेपाली जनताले साथ दियो र सबैको कारणले जुन लकडाउन मेरो विचारमा 95% नै सफल भएको छ। यो नेपाली जनताको साथ र समर्थनले भएको हो। र यो लकडाउनको बेला हामीले के सोचिरहेछौँ भनेपछि राहतको सन्दर्भमा नेपाल सरकारले त्यो यस्तो स्थिति आउन सक्छ भनेर लकडाउन भएको केही दिनमै, किनभने यो त पहिल्यैदेखि यो वर्ष यस्तो रोगको के अरे भाइरस आउँछ र यसको लागि तयार भएर बस्नुपर्छ भन्ने व्यवस्थापन हाम्रो थिएन। अनि त्यो नहुँदा तर अब चाहिँ हामीले नीति निर्माण गर्दा यस्तोतर्फ पनि ध्यान दिनुपर्ने देखियो। अब यो कारणले धेरै नीति निर्माताहरूले सोच्ने बेला आएको छ, सोच्न सकिन्छ र सोचिन्छ।
तर तात्कालीन प्रश्नमै जाउँ मान्यज्यू, यो धेरै यताउति भूमिका भन्दा पनि जो उद्धार हामीलाई गर्नु पर्यो भनेर भनिराखेका छन् 7वटै जिल्लाका चाहिँ विद्यार्थीहरू लगायत कोही कामको सिलसिलामा उपचारको क्रममा आउनेहरू पनि लकडाउनमा परेर अब चाहिँ रोकिएका छन्।
अनि सुन्नु, होइन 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 म त्यसैमा होइन तपाईँ होइन होइन तपाईँले विषयवस्तु
उहाँहरूको उद्धारको लागि प्रदेश सरकारले त केही सोच्नु भएन, तपाईँहरूले पनि केही भन्नु भएन सरकारलाई।
होइन होइन त्यो यस्तो नि त, तपाईँ त्यो बेला भन्नुभयो राहतको लागि भन्नुभयो, सरकारले राहतको लागि त्यही सोचेर एउटा नीति बनायो र बिहान खाएर साँझ बिहान गरी खाने वर्गको लागि राहत होस् भनेर सरकारले त्यो अनुसार व्यवस्थापन गर्यो।
स्थानीय तहहरूले त त्यो सो अनुसार दिएन, एक प्रति परिवारलाई 30 केजी चामल भनेको ठाउँमा 10 दियो, अनि प्रदेश सरकारले 3000 विपन्न परिवारलाई दिन्छौँ भनेर भने फेरि त्यहीमा फेरि चाहिँ कता कता त्यो चाहिँ अब सामग्री नै दिने भन्ने कुराहरू आएको छ।
त्यो त यस्तो होइन, त्यो त मैले त्यही त हाम्रा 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 यो राहत वितरणको बेलामा जति साथ दिनुपर्ने हो त्यति साथ दिएन र स्थानीय तहको बाँड्दाखेरि कहीँ केही कमी कमजोरी भएको हुनसक्छ, तर जो वर्गले पाउनु पर्ने हो त्यो वर्गको लागि सबै लड्नु पर्नेमा त्यो वर्गको नाम लिएर अरू पनि लाग्यो।
अब स्पष्ट निर्णय नै नगरेको प्रदेश सरकारले भन्ने पनि आयो।
मैले अहिले बिहान मात्र एउटा न्युज पढिरहेको थियो, एकजना वार्ड अध्यक्षलाई धम्कायो अरे, राज्यले दिने राहत वितरणमा हामीले किन नपाउने, हामी धनी हुँदैमा हामीले नपाउने हुन्छ र राज्यको ऊ होइन र भनेर धम्कायो भनेर ऊ मलाई फोन गर्दैछन्। र साथै त्यही अनुरूपको एउटा न्युज पनि मैले पढेँ अथवा एउटा उसको उसको वेदना त्यो बढे। मैले जोड्न खोजेको पनि त्यहाँ पनि धेरै राहतको सन्दर्भमा त्यो हो। अनि यो लकडाउनको सन्दर्भमा तपाईँको केही पहिले जस्तो असहज हुनसक्छ, त्यो मान्छेलाई पुर्याउने सन्दर्भमा हामीले त्यो तम तयार नगरिकन अब जाने मान्छेहरूलाई लाने मान्छेहरूलाई सरसल्लाह गरेर एकचोटि सरकारले होइन यो काठमाडौँमा बसेकाहरूलाई अलि अप्ठ्यारो हुने भयो भनेर निकाल गर्यो। एक घन्टामै सामाजिक सञ्जालमा यसरी त्यसको विपक्षमा मान्छे उभियो कि त्यो भयो भने सङ्क्रमण बढ्न सक्छ भन्यो। अनि त्यसपछि सरकारले त्यो निर्णय गरेको थियो कि थिएन, तर निर्णय गर्यो भन्ने हल्ला आयो। एक घन्टापछि हामीले निर्णय गरेनौँ, यो गरे पनि फिर्ता लियौँ भन्ने आयो। तर अहिले हामीले त्यसरी दबाब सिर्जना गरिरहेछौँ। अनि तपाईँ अहिले तपाईँले भन्न खोज्नु भएको यो धनगढीमा, खास गरी धनगढीमा रहेकाहरूको लागि के गर्न सकिन्छ भन्ने सन्दर्भमा त्यतिकै यो पपुलर हुनको लागि अथवा हामीले के भन्छ यो पब्लिसिटी कमाउनको लागि अथवा भावनामा बगेर त्यतिकै म लान्छु त्यतिकै म जान्छु भनेर त भएन नि त। अब लाने
मान्यज्यू, काठमाडौँबाट वर्षमान पुन मन्त्री हुनुहुन्छ, उहाँले आफ्नो रोल्पा जिल्लाको नागरिकहरूलाई बसमा बसालेर आफैले पठाउनु भएको छ। अब अनन्तजी भावना बगेका हुन् कि अब के हुन्, आफ्नो नागरिकको उद्धार गरेका हुन्?
होइन, त्यो सुन्नुहोस् न, त्यो सन्दर्भमा भन्दैछु त, त्यो भावना पनि बग्या हो उहाँको पनि। अर्को तर मैले त्यहाँ सुन्दाखेरि अहिले उहाँहरूले त्यहाँको स्थानीय तहसँग समन्वय गरेर त्यही क्वारेन्टाइनमा बस्ने व्यवस्था गर्ने गरी आएको छ भन्ने सुनेको छु। हाम्रो यहाँ पनि त्यो सल्लाह हुँदैछ। यो के अरे यहाँका धनगढीमा रहेका धनगढीमा फँसिएकाहरू धेरै त व्यवहारिक रूपले स्वास्थ्य जाँच गरेर गइराखेको पनि छ, देखिराखेको पनि छ। र अहिले पनि हाम्रो सुदूरपश्चिम सन्दर्भमा यो यसरी अप्ठ्यारै परेकाहरू तपाईँ मुभमेन्ट
अब अप्ठ्यारो खानलाई छैन, न पैसा छ किन्न त अलिकति धनगढीमा सजिलो छ, तर पैसा छैन।
होइन, यस्तो छ, तपाईँले के सहयोग गर्नुहोस् भने तपाईँ मार्फत, तपाईँ जस्तै पत्रिका मार्फत साँच्चै नै खाना आवश्यक भएको मान्छेहरू छ भने त्यहाँको नजिकको पुलिस चौकीमा पुग्नुहोस्, त्यहाँको स्थानीय तहको जनप्रतिनिधिलाई भेट्नुहोस्, त्यसको कुनै चिन्ता नगर्नुहोस्। तर मान्छे त अब अस्ति हामीले अब त्यो धेरै कुरो नगर, अस्ति हामीले यो लालझाडी गाउँपालिकाको केही साथीहरू अब ठाउँ एउटा स्थान एउटा तहमा फसिराखेको रहेछ। अनि लकडाउनको बेला अब हामीले एकदम जान्ने भएर ल लिएर आउँछु भन्नु पनि भएन, त्यहाँको सबैसँग कोर्डिनेसन गरेपछि त्यहाँ खानाको व्यवस्था गरेर राखौँ भन्ने सल्लाह भयो, त्यही राखेँ। अनि फेरि फोन आयो त्यहाँबाट, के भनेर फोन आयो भने हामीलाई त खाने बस्ने व्यवस्थै छैन भनेपछि होइन नगरे रहेछ क्या भनेर रिसाएरै फोन गरेर तिमीलाई त्यत्रो कुरो भनेको साथी तिमीले किन गरेन भनेर हामीले कराएको त उसको उनी बसेको क्याम्पमा 2 बोरा चामल दाल जे जे त्यहाँ दिएको जम्मै रहेछ। अब कोही त्यसरी पनि भनिराखेका होलान् होइन, तर केही कोही मान्छे बरु त्यो हामी यो पाए कि पाएन भन्ने अभियानमा जो मान्छे
अब यो एउटा घटना, एउटा नरमाइलो घटनालाई सम्पूर्णमा जेनरलाइज गर्नुभयो भनेपछि त मान्यज्यू तपाईँहरूले नै गाली पाउनुहुन्छ।
होइन त्यो तपाईँले कुन
जो निकै वास्तविक समस्यामा परेकाहरू रहरले होइन, हामी बाध्यताले घर जान चाहन्छौँ। अब घर जाँदाखेरि जोखिम छ।
होइन त्यो सुन्नुहोस् न, त्यो मैले फेरि पनि भने राहतको सन्दर्भमा यदि खाना बस्न समस्या छ भने त्यहाँ सम्पर्क गर्नु कुनै
ल ठिक छ, भाडामा बस्नेहरूलाई खाना बस्नुको समस्या छ भने कहाँ सम्पर्क गर्ने भन्नुभयो यहाँले?
यहाँ मैले भनेको त्यहाँको सम्बन्धित वार्डको वार्ड अध्यक्ष कहाँ जानु।
सम्बन्धित वार्डको वार्ड अध्यक्षले त 10 केजी चामल थमाइसक्नुभयो, कसै कहाँ तपाईँ चाहिँ यहाँको बासिन्दा होइन पाउनुहुन्न पनि भन्नुभयो, त्यो त सुन्नु भएको छ नि यहाँहरूले।
कैलालीको समस्या कैलालीको त्यो कसले भनेको त्यो टिपाउनु न, नेपाली जनता हो, हामी इन्डियनलाई त खुवाउने भनेर बसिरहेछौँ भने।
मान्यज्यू, यसपछि तपाईँ हामीलाई सुन्दै गर्नुहोला, अब फोन आउँछन्, तपाईँकै भनेका विषयमा पनि फोन गर्लान् होइन, सुन्नेहरूका लागि मैले टेलिफोन लाइन खुला गर्छु।
हजुर। अनि अर्को कुरो तपाईँले जसरी त्यसरी गरिरहेछन् हुनुहोस्। यो व्यवस्थापन भनेको हामीले सुरुमा
मैले यति जान्न चाहे, प्रदेश सरकारले चाहेमा स्थानीय तहहरूसँग समन्वय गरेर तपाईँहरू सांसदहरू, तपाईँ प्रमुख सचेतक भएको हुँदाखेरि अब मैले तपाईँले त अरू सांसदहरूसँग पनि संवाद हुन्छ होला होइन, गर्नु पनि पर्छ यो अवस्थामा। अब चाहिँ आफ्नो जिल्लाको स्थानीय तहसँग समन्वय गरेर प्रदेश सांसदहरूले अथवा प्रदेश सरकारले धनगढी र महेन्द्रनगरमा लकडाउनमा परेका विद्यार्थी अथवा अन्य उपचार गर्न आएका जसको खर्च सिद्धिएको छ, भाडामा बस्नुपर्नेछ, अर्काको कोठामा अथवा अर्काको घरमा बस्नेकाहरूलाई घर पठाउनको लागि केही गर्न सक्नुहुन्छ?
केही उपाय चाहिँ पत्ता लगाएर सुरक्षित ढङ्गले पुर्याउन सक्ने स्थिति चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, लकडाउनको बेला हो, मैले यो भावनामा बगेर तपाईँलाई एकदम वाह भन्ने उत्तर खोज्या हो भने यो आउँदैन। लकडाउनको बेला हो, अलिअलि सबैले समस्या, यो लकडाउन केपी ओलीलाई जोगाउन, त्रिलोचन भट्टलाई जोगाउन ल्याएको लकडाउन पनि होइन। हामी सबै नेपाली जनता जोगाउनलाई ल्याएको हुनाले मैले सुरुमै विनम्र अनुरोध के गरेँ, केही न सुन्नुहोस् न, होइन, केही न केही अप्ठ्यारो हुन्छ।
त्यसो भए पानी खानुहोस्, कोठाभित्रै बस्नुहोस् भन्नु पर्यो हैन?
म बारम्बार भन्दैछु, अप्ठ्यारो पर्यो भने त्यहाँको वार्ड अध्यक्ष, वार्ड सदस्य, आफ्नो निर्वाचन
यो जोसँग 1 रुपियाँ खल्तीमा छैन
होइन, त्यो समस्या तपाईँले देखिन्छ भने त्यो मान्छे यस्तो छ भनेर ल्याएर तपाईँले भन्दा पनि हुन्छ अथवा अरू नागरिकले भन्दा पनि हुन्छ नि त।
भनेपछि 1 रुपियाँ खल्तीमा छैन भन्ने व्यक्तिहरू बस पार्कमा जम्मा भएपछि तपाईँहरूले एक गाडी जति भयो भने त्यसपछि पठाउनुहुन्छ?
होइन, त्यो तपाईँले कुन तरिकाले भन्नुभएको, हामीले हिजो मात्रै पनि सल्लाह गरेका छौँ र त्यो स्थानीय तह र यिनीहरू सरसल्लाह गरेर भोलि के अरे स्वास्थ्यको दृष्टिकोणले सबैसँग सरसल्लाह गरेर पठाउन नसक्ने कुरो होइन, पठाउन सक्ने कुरो हो। तर यो लकडाउनको बेलामा हामीले पहिले जस्तो एकदम उद्धार गर्ने, एकदम हाई हाई गरेर त्यो बसमा चढेको एकजनालाई सङ्क्रमित भयो भने के हुन्छ?
अब मान्यज्यू, काठमाडौँबाट चाहिँ मन्त्री स्वयं केन्द्रीय मन्त्रीले चाहिँ पठाउनु हुने होइन, तपाईँहरूले चाहिँ नहुने
उहाँहरूले पनि केही न व्यवस्थापन होइन, त्यसरी त
भनेपछि उहाँहरूले व्यवस्थापन गर्न सक्ने, तपाईँहरूले चाहिँ किन नसक्ने?
आइराखेको कैलाली किन आइरहेको छैन? कैलाली आइरहेछ, कञ्चनपुर आइरहेछ, हिजो मात्रै
त्यो धनगढीबाट चाहिँ डोटी किन जान नहुने, बाजुराको विद्यार्थीले किन जान नपाउने, दार्चुलाकोले किन नपाउने?
होइन। त्यो भनिरहेको छु त, त्यो जानै पर्ने हो नि। समन्वय गरेर हामीले त्यहाँको सम्बन्धित स्थानीय तहको प्रमुख के अरे प्रमुखसँग समन्वय गरेर गर्ने भनेकै छु। त्यत्तिकै जाने, त्यत्तिकै लहरमा भेट्न जाने कुरो भन्दा पनि अति आवश्यक भएकोले जाँदा गर्दा प्रदेश सरकारका हाम्रा मान्यज्यूहरूले समन्वय गरिराख्नु भएको छ। हिजो मात्रै मलाई हाम्रो देवकी मल्ल, हाम्रा यो बझाङका यो के अरे शान्ति नेपाली मान्यज्यूले भन्नुभएको छ, हिजो मात्रै हाम्रा बैतडीका मान्यज्यूले हामी यसरी गर्दैछौँ, अब के गर्न सकिन्छ भनेर कुरो गरिराखेको छ। अब कसै कसैलाई अब यो लहरमा त्यो कसै एक अलिकति त तपाईँको असहज त हुन्छ नि त, सहज टाइम होइन नि त यो।
हामीले एक महिनासम्म त सहजतापूर्वक धेरै धारणै गरेको हो, अब चाहिँ निकै गाह्रो हो भन्ने प्रश्न भयो।
होइन, यो यस्तो के तपाईँले यो एक महिना चाहिँ कसैको लागि गरिदिए जस्तो सोच्नु भएन कि यो हाम्रै लागि हो कि, यसरी बुझ्नु पऱ्यो। यो हाम्रै लागि हो। तारालामा बसिया छ भने तारालामा आफ्नै लागि हो, तपाईँ बस्नु भएको छ भने पनि तपाईँ आफ्नै लागि हो, अथवा हामी सबै आफ्नो लागि र आफ्नो देशको लागि हो भन्ने बुझ्नु पर्यो कि।
अब चाहिँ जस्तो उत्तर प्रदेश, भारतको उत्तर प्रदेशले पनि यो लकडाउनको सुरुकै दिनमा आफ्नो नागरिकहरूलाई दिल्ली लगायत क्षेत्रबाट घर ल्याएको थियो। हाम्रोमा चाहिँ यो सुदूरपश्चिममा थोरै सङ्ख्या छ, उनीहरूलाई पठाउन तपाईँहरूको सक्रियता देखिएन भनेर चाहिँ गुनासो आएको हुँदाखेरि हामीले तपाईँसँग संवाद गरेको हो।
होइन के त्यो त आज भोलि उठेको कुरा न हो। धेरै मान्छे तपाईँलाई जति धेरैले त्यसरी
जब गाह्रो भयो, जब गाह्रो हुन्छ, जब अप्ठ्यारो स्थिति आउँछ त्यसपछि पो प्रश्न गर्छ नि मान्छेले।
होइन, त्यस्तो के तपाईँलाई जति मान्छेले हामीलाई जान पाएन भन्ने छ, त्योभन्दा 2 गुणा मान्छेले त मलाई त लकडाउनको बेला हो बस्नै पर्छ जस्तो सुकै असहज परिस्थिति भन्ने मान्छे पनि छन्।
तपाईँलाई त्यसो भए हामी चाहिँ घर जान्छौँ, व्यवस्थापन गरिदिनु पर्यो भनेर फोन आएको छैन,
मसँग त आएको छैन।
तपाईँको नजिकै छ त्यही भएर। तर सम्बन्धित देवकी मल्लजीकै कुरा गर्नुभयो, के अरे चाहिँ उहाँहरूलाई त आया होला नि,
होइन, मसँग छैन, सम्पर्क हुन्छ होइन, व्यक्तिको आएको छैन। तर मलाई त्यहाँको स्थानीय तहको जनप्रतिनिधि, त्यहाँको खास गरी म नेकपासँग सम्बन्धित भए हुनाले नेकपाका साथीहरूले फोन गरी चाहिँ राख्नु भएको छ। मैले तपाईँलाई के भने होइन, त्यो व्यक्तिले जो डाइरेक्ट आएन यस्तोको लागि के गर्ने भनेपछि यस्तोलाई यस्तो गर भनेर उहाँहरूलाई भनेको छु मैले।
भनेपछि आएको रहेछ नि त, समस्याहरू त परेको छ।
जस्तो तपाईँले भन्दै हुनुहुन्छ नि, तपाईँले जसरी सोधिराख्नु भएको छ, उहाँहरूले यस्तो समस्या पऱ्यो भने के गर्ने भनेपछि यस्तो गर्नुहोस् भनेर, जस्तो हिजो मात्रै मलाई के अरे डोटीको सैल गाउँपालिकाका साथीहरूले गरिरहेको थियो, त्यसै गरी बझाङको साथीहरूले गरिराख्नु भएको
भनेपछि जुन समस्या छ हामीलाई पनि गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि गरिराख्नु भएको छ, त्यो समस्या समाधान गर्न घर जाने वातावरण बनाउन प्रदेश सरकार चाहिँ तयार छ, तपाईँहरू पनि त्यसको लागि पहल गर्दै हुनुहुन्छ भनेर भन्न सकिने स्थिति छ
प्रदेश सरकार भन्दा पनि हामीले प्रदेश सरकारलाई भनिराखेका छौँ, मान्यज्यूहरू आफ्नो निर्वाचन क्षेत्रको मान्यज्यूहरू त्यो काममा लागि पनि राख्नु भएको छ।
भन्नुहुन्छ?
र केही व्यक्तिहरूलाई
लागिराख्नु भएको छ, नतिजा चाहियो भन्ने कुरा छ। कहिलेसम्म नतिजा देखिन्छ? गाडीहरूमा व्यवस्थित तरिकाले कहिलेसम्म जान्छन् पहाडतिर?
नतिजा त गएपछि थाहा होइन, यो नतिजा त तपाईँको गएपछि थाहा होला नि त।
भनेपछि तपाईँहरू यो विषयमा चाहिँ सोचिराख्नु भएको छ।
सोचिरह म भन्दा पनि हाम्रा त्यहाँका जनप्रतिनिधि साथीहरूले सोचिराख्नु भएको छ।
र यस विषयमा चाहिँ सघन रूपमा प्रश्नहरू आएका छन्, असन्तुष्टि आएका छन् भनेर भनिदिनु होला।
हामी कुरो
उहाँहरू सांसदहरूले पनि सुनिराख्नु भएको छ भने म अनुरोध गर्दछु तपाईँ मार्फत। समय दिनुभयो मान्यज्यू, धन्यवाद छ यसका लागि।
धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो सत्तारूढ नेकपाका प्रमुख सचेतक तारालामा तामाङ हुनुहुन्थ्यो। उहाँ कञ्चनपुर जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, तर मैले एकजना सांसदको प्रतिनिधित्वका रूपमा उहाँसँग मैले कुराकानी गरेर यी प्रश्नहरू प्रत्येक जिल्लाका हाम्रा सांसदजीहरूलाई मैले सामूहिक मतलब यो उहाँ मार्फत चाहिँ सोध्न चाहन्छु। तपाईँको गृह जिल्लाका विद्यार्थीहरू कामको सिलसिलामा, उपचारको सिलसिलामा आएका नागरिकहरूलाई घर फर्काउन सुरक्षित ढङ्गले के गर्दै हुनुहुन्छ भनेर मैले प्रश्न गरेँ। स्थानीय तहका केही चाहिँ अध्यक्षजीहरू, मेयरहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। डायल गर्न अनुरोध गर्छौँ। हरिसिंह धामी, सिगाज गाउँपालिका बैतडीका, बुढीगङ्गा नगरपालिकाका दीपक विक्रम शाह, बित्थडचिर गाउँपालिका बझाङका प्रेमबहादुर बोहरा, पञ्चदेवल विनायक नगरपालिका अछामका देवराज देवकोटा, पुलेन्द्र बहादुर कार्की दुङपालिका दार्चुलाका अध्यक्ष, अजयमेरु गाउँपालिकाका अध्यक्ष उमेश प्रसाद भट्टजीसँग हामी कुराकानी गर्नेछौँ। सँगसँगै तपाईँहरूका लागि हामी टेलिफोन लाइन पनि खुला गर्नेछौँ। तपाईँहरूले हामीलाई सुनिराख्नु भएको छ भने धनगढीमा चाहिँ बसोबास गर्ने, अब लकडाउनको कारणले गर्दाखेरि राहत पनि नपाएको, पाएको कुरा पनि सिद्धिएको स्थितिमा अब चाहिँ के हुन्छ भन्ने कुरा यदि तपाईँहरूको मनमा छ भने कृपया चाहिँ हामीलाई फोन गरिदिनु होला। 091410216 को लाइनमा हामी हरिसिंह धामीजीसँग कुराकानी गर्नको लागि टेलिफोन सम्पर्क गर्दैछौँ। 9848623418 उठिसकेको छ। हरिसिंह धामीजी हामीसँग जोडिसक्नु भएको छ। सिगास गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। अध्यक्षजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार,
नमस्कार,
आराम हुनुहुन्छ
ठिकै छ।
अध्यक्षजी? आफ्नो चाहिँ स्थानीय तहमै हुनुहुन्छ नि होइन?
स्थानीय तहमै छु।
के छ स्थानीय तहमा चाहिँ क्वारेन्टिनमा को व्यवस्थापन गरिसक्नु भएको छ? आउनेहरूलाई बसालेर अब चाहिँ 21 दिनपछि घर फिर्ता गरिसक्नु भएको, कोही बसिराखेको त्यस्तो के छ सिगासको स्थिति?
होइन, योभन्दा पहिले ऱ्यापिड परीक्षण गरेर पठाइसकेको अवस्था हो। क्वारेन्टाइनमा बसेका 16-17 जनालाई पठाइसकेको अवस्था हो। सेल्फ क्वारेन्टाइनमा बस्नेलाई पनि ऱ्यापिड टेस्ट गरेर त्यो घरमा बस्न, सेल्फ क्वारेन्टाइनमा बस्न अनुरोध गरिसकेको कुराहरू हो। र अहिले क्वारेन्टाइनको व्यवस्था पहिले हामीले वडा वाइज बनाएका छौँ। अहिले दुई ठाउँमा मात्रै गाजीपुर अनि सिभलिङमा दुई ठाउँमा दुईवटा स्वास्थ्य चौकी बनाएको, दुईवटा उच्च माविहरूमा 50-50 जतिको क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। अब आउनेहरूका लागि त्यहाँ बस्छन् भन्ने चिज हामीले
बिचमा आइराखेका छन्, जस्तो महाकालीमा ट्युबमा तरेर 1000 रुपियाँ भारू दिएर चाहिँ आइराखेका छन्, जोखिममा पारेर पौडी खेलेर त्यस्तो सङ्ख्या आइरहेछ। यो चाहिँ सिगासमा पनि पुगेका छन्।
होइन होइन होइन, हामी कहाँ आएको छैन, बोर्डरमा आएको छ भन्ने सुनेको छु र त्यहाँ नजिकको स्थानीय तहले त्यही क्वारेन्टाइनमा राखिसकेको छ।
अर्को चाहिँ हरिसिंह धामीजी, सिगास गाउँपालिका घर भई कैलाली र कञ्चनपुर, महेन्द्रनगर र धनगढी, अब काठमाडौँमा पनि हुनुहुन्छ, तर धनगढी र महेन्द्रनगरका चाहिँ विद्यार्थीहरूको उद्धार गर्नको लागि स्थानीय तहहरूले कुनै चासो नै दिएनन्। हामीहरू चाहिँ त्यो व्यवस्थापन गर्दै घर फर्किन्थ्यौँ, यहाँ त खान पनि छैन, अब बस्न पनि बसेरै मात्रै पानी पिएरै बाँच्न कति दिन सकिएला र भन्ने कुराहरू आएको छ। त्यस सम्बन्धमा के व्यवस्थापन गर्दै हुनुहुन्छ? बोलाउँदै हुनुहुन्छ आफ्नो नगरपालिकाका नागरिकहरूलाई?
होइन, हामीले धनगढी महेन्द्र होइन होइन, हामीले जिल्ला बाहिर रहेका सबै विद्यार्थीहरू र अरू मजदुरहरूको हकमा पनि सबैलाई ल्याउने व्यवस्था गरेका छौँ। हामीले त्यो जिल्ला प्रशासन कार्यालयले बैतडीलाई अनुरोध गरेका छौँ, सहजीकरण गरिदिनु र सम्बन्धित जिल्लाबाट पासको व्यवस्था गराई आउने व्यवस्था गराइदिनु, यहाँ आउने विद्यार्थीको हकमा भाडा हामी दिन्छौँ भन्ने सिकेका छौँ र त्यसपछि यहाँ आइसकेपछि क्वारेन्टाइनमा बस्न खानेको व्यवस्था हामी गर्छौँ भनेर हामी जिल्ला प्रशासन कार्यालय बैतडीलाई अनुरोध गरेर पत्र पठाइसकेको अवस्था हो।
अनुरोध गरिसकेपछि जस्तो सम्पर्कमा ल्याउने कुरा हुन्छ नि, जस्तो तपाईँको अथवा केही त्यस्तो संयन्त्र होला, त्यसको सम्पर्कमा आएका छन् विद्यार्थीहरू, नागरिकहरू धनगढीमा अलपत्र परेका?
र अन्त्य सम्पर्क ल्याउन प्रदेश सुन्नु न, आइसक्यो। काठमाडौँमा 25 जना विद्यार्थी सम्पर्कमा आइसकेका छन्। धनगढी महेन्द्रबाट अहिलेसम्म आउनु भएको छैन। उहाँ काठमाडौँबाट तयारी भइसकेको केही विद्यार्थीहरू अहिले पठाउँदैछन् काठमाडौँबाट।
तपाईँले आफ्नो गाउँपालिकाभित्रको चाहिँ नागरिकहरूलाई बोलाउँदै हुनुहुन्छ, यो चाहिँ राम्रो प्रयास गर्नुभएको रहेछ। त्यसका लागि चाहिँ जसले हाम्रो कार्यक्रमबाट पनि जानकारी पाउन सक्छन्, के गर्ने, कसरी तपाईँ समक्ष कुरा पुर्याउने कि म आउन चाहन्छु भनेर।
होइन, मैले के भनिसकेको छु भने तपाईँ आउनुहोस्, भाडा एकमुष्ट उपलब्ध गराउँछु, गाडीवालालाई भाडा उपलब्ध गराउँछु, गाडी बुक गर्नुहोस्, काठमाडौँबाट बसमा के भन्छ सरदर भाडा मिलाउनुहोस् भनेको छु। सम्पर्क व्यक्तिहरूको नम्बर दिएका छौँ। काठमाडौँकोबाट आउने विद्यार्थी अहिलेसम्म 25 जना आइसकेका छन्। धनगढी महेन्द्र पनि मैले आह्वान गरिसकेको छु, सम्पर्कमा ल्याउनुहोस् है भनेर भनिसकेका छौँ।
भनेपछि धनगढीबाट सिगास गाउँपालिकाका मान्छेहरूले एउटा गाडी बुक गरेर सिगास गाउँपालिका गयो भने तपाईँले त्यहाँनिर उनीहरूको भाडा दिनुहुन्छ?
होइन, सिगास गाउँपालिकाका मान्छे मात्रै नभनौँ, हामीले विद्यार्थीहरूको हकमा भाडा पाइनेछ भनेको छौँ, बाँकी मजदुरहरूको बाँकीको हकमा अहिले भनेका छैनौँ।
विद्यार्थीहरूलाई भाडा मिना हुनेछ, अरूले चाहिँ
अब आफै तिर्नु पर्नेछ भाडाको सवालमा। यहाँ आइसकेपछि क्वारेन्टाइनमा बसेको बस्न खाना सबैका लागि एउटै नासको हुन्छ र सबैलाई के भने निःशुल्क हुन्छ र अनि विद्यार्थी हकमा भाडा दिन्छ भने चाहिँ मजदुरी गरी खाएको हाल बेरोजगार बसेको त्यस्तो परिस्थिति भने त्यो मान्छेको व्यक्तिगत कस्तो असहाय छ कस्तो छ भने त्यो हेरेर मात्रै भाडा पनि उपलब्ध गराइएला, बाँकीको हकमा आफै आउनुपर्छ भनेको सक्ने नसक्ने परिस्थिति हो भने नेपाल सरकारसित हामी पनि अनुरोध गर्छौँ।
हवस् हवस्, तपाईँको यो अनुरोधलाई हामी पनि चाहिँ यो अब चाहिँ डिसिमिनेट भन्छ, यो के भन्छ अब यो फैलाउने प्रयास गऱ्यौँ। यो तपाईँलाई जोडेर कार्यक्रममा सिगास गाउँपालिकाको कोही हुनुहुन्छ भने हरिसिंह धामी हुनुहुन्छ सिगास गाउँपालिकाका अध्यक्ष, उहाँसँग सम्पर्क गर्नुहोला र चाहिँ गाडी बुकिङ गरेर जानुहोला भनेर अनुरोध गर्दछौँ। अध्यक्षजी समय दिनुभयो, धन्यवाद यसका लागि।
हस्।
सिगास गाउँपालिकाले बोलाउने प्रयास गर्दैछौँ भनेर तपाईँहरू चाहिँ अब एक आपसमा जोडिएर सामाजिक सञ्जाल फोन यताउतिबाट धनगढी महेन्द्रनगर काठमाडौँमा हुनुहुन्छ भने कृपया त्यो गरिदिनु होला। सिगास गाउँपालिकाका अध्यक्षजीसँग चाहिँ सम्पर्क गरेर तपाईँहरू घर फर्किन सक्नुहुनेछ भनेर मैले अनुरोध गरेँ। यसपछि बुढीगङ्गा नगरपालिकाका दीपक विक्रम शाह मेयर हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ र तपाईँहरूका फोन कल पनि लिनेछौँ। 8:28 छ, अझै हामीसँग 32 मिनट बाँकी रहेको छ। आदरणीय श्रोता, उहाँहरूसँग हामी फटाफट कुराकानी गर्नेछौँ। छोटो कुरा चाहिँ एउटै प्रश्न हाम्रो के रहनेछ भने उहाँसँग सम्पर्क हुन सकिराखेको छैन, उहाँको टेलिफोन उठेन। त्यसपछि बित्थरचिर गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर बोहरासँग टेलिफोन सम्पर्क गर्नेछौँ। त्यसपछि पञ्चदेवल विनायक नगरपालिका अछामका देवराज देवकोटाजीसँग कुराकानी गर्नेछौँ। पुलेन्द्र बहादुर कार्की दुहु गाउँपालिका दार्चुला, अजय मेरू गाउँपालिकाका रमेश भट्ट जीसँग कुराकानी गर्नेछौँ, उहाँ चाहिँ डडेलधुराको हुनुहुन्छ। त्यसपछि तपाईँहरूका फोन कल लिनेछौँ। कृपया तयार भइराख्नु होला। हाम्रो स्टुडियोको टेलिफोन नम्बर तपाईँहरूका लागि खुला हुनेछ। कुन ठाउँको हुनुहुन्छ, कहाँ जान चाहनुहुन्छ, त्यो आधारमा तपाईँले फोन गरेको आधारमा भोलिको पर्सि पनि हामी चाहिँ सम्बन्धित स्थानीय तहको प्रमुखलाई यस्तो समस्या छ भनेर अवगत गराउने प्रयास गर्नेछौँ भनेर पनि म अनुरोध गर्दछु। तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ भने यो कार्यक्रम नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा हामीलाई तपाईँहरू हेर्न र सुन्न सक्नुहुनेछ। र फोन गर्नुको लागि 091 410 216 को लाइनमा तपाईँले फोन एकैछिनमा तपाईँहरूको लागि म फोन लाइन खुला गर्नेछु। हाम्रो चाहिँ बित्थरचिर गाउँपालिका बझाङका अध्यक्षजीसँग टेलिफोन सम्पर्क गर्दैछौँ। अब उहाँहरूसँग सम्पर्क नहुने भइसकेपछि पनि नउठाउने समस्या चाहिँ त्यो रहेको छ। हरिसिंह धामीजीसँग मात्रै कुराकानी भयो, सिकास गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। उहाँले आफ्नो गाउँपालिकाभित्रका विद्यार्थीहरूको हकमा चाहिँ भाडा गाउँपालिकाले तिर्नेछ र अब एकदमै स्थिति नाजुक भएको, पैसा नभएको अन्यको हकमा पनि त्यो सोच्न सकिन्छ र क्वारेन्टाइनमा बस्नुपर्ने भन्ने छ। पूर्वी चौकी गाउँपालिकाका दीर्घराज भोगटी, तपाईँ सँगसँगै सबै कसैलाई पनि लागिराखेको छैन, उठिराखेको छैन, फोन लागिराखेको छ तर उहाँहरूले चाहिँ उठाइराख्नु भएको छैन, फोन चाहिँ रिसिभ गरिराख्नु भएको छैन तपाईँहरूको जनप्रतिनिधिहरूले। म यो चाहिँ अनुरोध गर्न चाहन्छु। केही फोन कलहरू मैले प्राप्त गरेको थिएँ, सो आधारमा मैले यो स्थानीय तहहरूको छनौट गरेको हो तपाईँहरूको आधारमा। अब हाम्रो चाहिँ 88वटा स्थानीय तह रहेको छ। 88वटा स्थानीय तहमा 7वटा पहाडी जिल्ला घर भएर कैलाली र कञ्चनपुरको यो चाहिँ बजार क्षेत्रमा विविध अब पढाइ गर्नको लागि र अन्य कामको सिलसिलामा, उपचारको सिलसिलामा विभिन्न प्रयोजनको लागि आएर लकडाउनमा फँसेकाहरूको उद्धारको आवश्यकता परेको छ। 8:30 भएको छ। टाइम चेकमा जाउँ। टाइम चेकपछि म तपाईँहरूका फोन कल लिनेछु। 091 410 216 को लाइनमा फोन गर्न अनुरोध गर्दछु।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्छ।
नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू:
100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने,
सास फेर्न गाह्रो हुने,
रुगा र खोकी लाग्ने,
नोभल कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई बचाउने उपायहरू:
नियमित रूपमा साबुन पानीले हात धुने,
खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने,
ज्वरो सहित रुगा खोकीको लक्षण देखिएमा स्वास्थ्यकर्मीसँग परामर्श लिने।
रुगाखोकीको लक्षण भएका व्यक्तिबाट टाढै बस्ने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।
नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
FM time check.
It's 8:30 a.m.
यस टाइम चेकका प्रायोजक
NMB bank, समृद्ध नेपालको लागि।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी तपाईहरूका प्रश्न जनप्रतिनिधिहरूलाई गरिराखेका छौँ। स्थानीय तहको जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने क्रममा हामीसँग जोडिसक्नु भएको छ पञ्चदेव विनायक नगरपालिका अछामका मेयर देवराज देवकोटा। मेयर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
अब मैले एउटै आधारभूत प्रश्न चाहिँ मुख्य प्रश्नमै यहाँ यताउति चाहिँ कुरा नगरिकन सोध्नुपर्ने हुन्छ मेयर साहब। धनगढी र महेन्द्रनगर, कैलाली र कञ्चनपुरमा पढाइको सिलसिलामा आएका विद्यार्थी, कामको उपचारको सिलसिलामा आएका व्यक्तिहरू लकडाउनले गर्दाखेरि यहाँ चाहिँ अब पैसा पनि सिद्धियो, राहत सामग्री पनि दिँदैनन्, पाउँदैनन् उहाँहरूले। यस्तो स्थितिमा हाम्रो उद्धार गर्नको लागि स्थानीय तहहरू उदासीन देखिए भन्ने सामूहिक रूपमा अब पहाडी 7 जिल्लाका स्थानीय तहका प्रमुखहरूलाई उहाँहरूको चाहिँ गुनासो रहेको छ। अब त्यो उद्धार गर्नको लागि केही सोचिराख्नु भएको छ? काठमाडौँमा पनि छन्, अब यो कैलाली र कञ्चनपुरमा पनि छन्, तपाईँको स्थानीय तहको पनि होलान्, त्यसका बारेमा केही गुनासोहरू, प्रश्नहरू हाम्रो उद्धार गर्नु पर्यो भनेर भनिराखेको र त्यसको बारेमा ल चाहिँ गर्नुपर्छ भनेर सोच्नु भएको छ, गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अब यस बारेमा विभिन्न ठाउँबाट विद्यार्थीहरूका फोन आइरहेका छन्।
हजुर
तपाईँले त्यो कुरा सोध्नुभयो, त्यो कुरो मलाई पनि जानकारीमा आएको छ।
हजुर।
अब हामी समस्यामा पऱ्यौँ, लकडाउनमा पऱ्यौँ, हामीलाई चाहिँ कुनै कुनै राहत सामग्री पनि छैन, खाना बस्नको समस्या पऱ्यो उहाँले भनिरहनु भएको छ। तर कुरो के हुनुहुन्छ भने यो लकडाउन भनेको त्यो सरकारले बुझेको छ कि सरकारले बुझेर गरेको हो कि नगरेको मलाई थाहा छैन। जसरी हिजो अस्तिबाट यहाँ काठमाडौँदेखि विभिन्न ठाउँका बसहरूमा कता भरिएर चाहिँ पनि यात्रीहरू आइरहेका छन् ठाउँ ठाउँमा, यो उहाँहरूको सब टेस्ट भएर पठाएको हो कि उहाँहरूलाई ठाउँ त्यसै उठाएर पठाएको हो कि यो त एक ठाउँबाट अर्को ठाउँमा यसरी हुल भनेको त बढी बढाउनु जस्तो लाग्यो मलाई है। त्यसैले के हो भनेदेखि यो जुन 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 ठाउँमा छन् उहाँहरूलाई यहाँ राहत सरकारले गर्नु पऱ्यो। यो स्थानीय तहमा बाहिरबाट आएका मजदुरहरू, कोही कामदारहरू, कोही कर्मचारीमा मतलब कोही व्यापारीहरू त्यस्तो समस्या परेको छ भने यो पञ्चदेव विनायक नगरपालिकाले आफै यहाँ गर्छ, बाहिरका भित्रका भन्दैन। त्यसले जुन जुन ठाउँमा जे जे जो जो बसेका छन् उहाँहरूको जिम्मा सम्बन्धित सरकारले, केन्द्रीय सरकारले, प्रदेश सरकारले लिनु पर्यो। त्यस कारण यसरी चाहिँ के भने यो जथाभावी मान्छेलाई उठाएर ल्याउने, बस ल्याउने गरिदियो भने के किन लकडाउन गराइदियो
भनेपछि तपाईँहरू धनगढी, महेन्द्रनगर, काठमाडौँमा अब राहतै सिद्धिएर पानी पिएर बस्नुपर्ने अवस्थामा भएका नागरिकहरूलाई विनायक पञ्चदेव के अरे पञ्चदेवल विनायक नगरपालिकाका स्थानीयहरूको उद्धार गर्नुहुन्न?
अनि उहाँहरूको त्यस्तो त्यहाँबाट त्यस्तो हामीले कुनै खबर पनि आएको छैन। धनगढीदेखि नेपालगञ्ज त्यहाँबाट केही आएको छैन। काठमाडौँका दुई चारजना विद्यार्थीले हामीले फोन गरेका छन्। र त्यस्तो समस्या केही छ भनेदेखि सम्बन्धित ठाउँमा हाम्रो पनि मान्छे छन्, त्यहाँ पनि हामी उद्धार टोली गठन गर्छौँ, कुनै दाताहरू छन्, त्यस्तो हामी रेकर्ड राख्छौँ हामीले भनेका छौँ। तर अब हामीले यहीँ ल्याउने उहाँहरूलाई चाहिँ यहाँ ल्याइसकेपछि 21 दिनसम्म क्वारेन्टाइनमा राख्नुपर्छ, त्यो पनि त्यसपछि उहाँको टेस्ट गर्नुपर्छ। कति सङ्ख्यामा ल्याउने विद्यार्थी भनेको देशभरि छरिएका छन्, 77 जिल्लामा कमसेकम 30-35 जिल्लामा विद्यार्थीहरू छन्। त्यसो भएको हुनाले हामीले कसैलाई यो विद्यार्थीलाई भनेर चाहिँ के भने फोकस एकै ठाउँको मात्रै विद्यार्थी भएन नि त दिनेशजी।
विभिन्न ठाउँमा भएको हुँदाखेरि ल्याउन नसकिने, तपाईँले चाहिँ हामी चाहिँ ल्याउन सक्दैनौँ, जुन स्थानीय तहमा छ, हाम्रो स्थानीय तहमा अन्य ठाउँको छ, उहाँहरूको व्यवस्थापन हामी गर्छौँ, हाम्रा चाहिँ स्थानीय तहकाहरूले तपाईँले गर्नुपर्छ भन्ने जुन चाहिँ यो आधारभूत कुरा र यो वास्तविक अब चाहिँ मिल्ने कुरा नै गर्नुभएको छ।
हामीले गर्ने भनेको उहाँहरूको
अब चाहिँ नगरेको स्थितिमा त अन्तिममा त चाहिँ उद्धार त गर्नु पर्ला नि।
उद्धार त्यस्तो उद्धारै गर्नु पऱ्यो भने भएपछि त्यसको प्रक्रिया हुन्छ नि त, त्यसको सब टेस्ट गर्नु पऱ्यो, त्यो चाहिँ सङ्क्रमित छैन भनेर चाहिँ के हामीले जानकारी हुनु पऱ्यो, त्यसको सर्टिफिकेट हुनु पऱ्यो, त्यसपछि नै ल्याउनु पऱ्यो।
त्यो सरकारले गर्यो भने उद्धार गर्न तपाईँ तयार हुनुहुन्छ, चाहे त्यो प्रदेश सरकारले होस् अथवा सङ्घीय सरकारले स्वाब टेस्ट गरेर यसमा चाहिँ कोरोनाको सङ्क्रमण छैन भन्ने कुरा पुष्टि भयो भने गर्न सक्नुहुन्छ।
उठाएर ल्यायो भनेदेखि त्यसको हजुर ऱ्यापिड टेस्ट हो भनेदेखि स्वाब टेस्टको सर्टिफिकेट पाउनु पऱ्यो अनि ल्याउँछ।
त्यो भयो मात्रै, नत्र सकिँदैन।
हजुर हजुर।
धन्यवाद, हामीसँग जोडिएर चाहिँ आफ्नो स्थानीय तहको स्थिति बारेमा जानकारी गराउनु भयो, यसको लागि धन्यवाद छ यहाँलाई। उहाँ हुनुहुन्थ्यो पञ्चदेवल विनायक नगरपालिका अछामका नगर प्रमुख देवराज देवकोटा। उहाँको कुरा तपाईँहरूले सुनिराख्नु भएको छ, त्यसमा मैले कुनै बाँकी ब्रिफ गर्दैन। हामीसँग अझै एक दुईजना अध्यक्षजीहरू हुनुहुन्छ, उहाँसँग टेलिफोन सम्पर्क गर्नेछौँ र तपाईँहरूका टेलिफोन कल लिनेछौँ। मैले कृपया फोन गर्नुहोला 091 410 216 को लाइनमा। दुह गाउँपालिकाका अध्यक्ष पुलेन्द्र बहादुर कार्कीजीले मलाई भर्खरै फोन गर्नुभएको छ, मैले यताबाट कल गरेको थिएँ, उहाँको कल नम्बर लाग्न सक्छ, मैले त्यसमा कल गर्नको लागि अनुरोध गरेँ। अझै मेरो गाउँपालिकाका उमेश प्रसाद भट्टजीसँग पनि प्रयास गर्नेछौँ। त्यसपछि हामी तपाईँहरूका कल लिनेछौँ। आदरणीय श्रोता, मैले 7 मिनट खाइहालेँ, दुईजनासँग मैले एउटा एउटा मात्रै प्रश्न गर्नेछु कि तपाईँहरूका स्थानीय तहका विद्यार्थीहरू कैलाली, कञ्चनपुर, काठमाडौँमा हुनुहुन्छ। अब सीमापारीको स्थिति पनि त्यही छ, सीमापारीमा लकडाउन परेर एक महिना भइसकेको स्थिति, उहाँहरूको पनि उद्धार हुन सकिराखेको छैन, त्यो कुरा पनि बिर्सिनु हुँदैन। तर स्थानीय तहहरूसँग मैले चाहिँ विद्यार्थीका समस्या राखिराखेको छु। हामीसँग जोडिसक्नु भएको छ दुह गाउँपालिका दार्चुलाका अध्यक्ष पुलेन्द्र बहादुर कार्की। अध्यक्षजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
ठिक छु हजुर, आरामै।
हजुर हजुर, ठिक छौँ। अब तपाईँ दुह गाउँपालिकामै हुनुहुन्छ होला, के अरे चाहिँ पारी महाकाली तरेर चाहिँ कति मान्छेहरू आइराखेका छन्, उनीहरूलाई गाउँपालिकामा चाहिँ क्वारेन्टिनमा बसाइराख्नु भएको छ?
पछिल्लो चरणमा हाम्रो दुह गाउँपालिकाका मान्छेहरू पारी तरेर आएका छैनन्। सुरुवाती चरणमा 4 जना आउनु भएको थियो खलङ्गा धाप महाकाली नगरपालिकाको धाप एरियाबाट। उहाँहरूलाई हामीले क्वारेन्टाइनमा राख्यौँ। क्वारेन्टाइनमा राखेर आरडिटी टेस्ट पश्चात उहाँहरूलाई हामीले बिदाई गरिसकेका छौँ।
भनेपछि अहिले क्वारेन्टिनमा कोही पनि हुनुहुन्न, पारी चाहिँ हुनुहुन्छ। उहाँहरूको उद्धारको पर्खाइ गरिराख्ने, अब पहल गरिराख्ने कुराहरूमा त तपाईँहरूले पनि नजरअन्दाज गर्नुभयो भन्ने आरोप छ।
त्यो आरोपमा सत्यता छैन। हामीले सुरुवाती चरणमै जति बेला हाम्रा साथीहरू पुलमा आएर नेपाल आउनका लागि उहाँहरू आग्रह गरिरहेको अवस्था थियो, त्यही बेला हामीले प्रशासनलाई हामी हाम्रो पालिकाका मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने, सुरक्षित उहाँहरूलाई सुरक्षित गरेर राख्ने जिम्मेवारी हामी लिन्छौँ, उहाँहरूलाई आउन दिनु पर्यो भनेर पहिलो दिन सिडिओ साहबले हामीलाई 11 बजे उहाँहरूलाई हामी पारीबाट ल्याउँछौँ, तपाईँहरू बुझ्ने मान्छे पठाउनुहोस् भनेर भन्नुभयो। हाम्रो प्रशासन अधिकृतलाई मैले तोकेर पठाएँ र एकछिन पछाडि 11 बजे गृह मन्त्रालयबाट कुनै पनि हालतमा गेट नखोल्ने र उहाँहरूलाई वारी नल्याउने भन्ने निर्देशन भएको छ, अब हुँदैन भनेर भन्नुभयो। त्यस पछाडि पनि हामीले लिखित रूपमा, मौखिक मात्रै नभएर लिखित रूपमा पनि हामी हाम्रो पालिकाका मान्छेहरू र बाहिरका मान्छेहरू हुन् भने पनि उहाँहरूलाई केही दिन अब उहाँको पालिकाहरूसँग कोअर्डिनेसन गर्न केही समय लाग्न सक्छ, त्यो समयसम्म हामी महाकाली नगरपालिकामा या दुह गाउँपालिकाको पाइप पर्ने ठाउँमा उहाँहरूलाई पनि राख्छौँ, उहाँहरूलाई ल्याउनु पर्यो भनेर हामीले लिखित आग्रह समेत गरेका छौँ जिल्ला प्रशासन मार्फत।
अध्यक्षजी, यो त पारी चाहिँ भारतपट्टि क्वारेन्टिनमा बसेकाहरूको स्थिति भयो। अब चाहिँ दुह गाउँपालिका घर भई कैलाली, कञ्चनपुर, अब काठमाडौँमा पनि हुनुहुन्छ होला, धनगढी महेन्द्रनगरमा चाहिँ डेरा गरेर बस्ने, पढाइ गर्ने, कामको सिलसिलामा आएकाहरूले हामी चाहिँ अप्ठ्यारोमा पर्यौँ, उद्धार गरिदिनु पर्यो। अब चाहिँ पूर्वतिरको स्थिति हेर्दाखेरि सांसद मन्त्रीजीहरूले आफ्नो गृह जिल्लाका नागरिकहरूलाई खोजेर भएर पनि बसमा चढाएर पठाइराखेको छ। सुदूरपश्चिमको न काठमाडौँबाट ल्याउने, न धनगढी महेन्द्रनगरबाट चाहिँ पहाडतिर पठाउने प्रदेश सरकारले, स्थानीय तहको सरकारले, उता त वडा अध्यक्षहरूले समेत चाहिँ आफ्नो नागरिकहरूलाई लगिराखेको छ। हाम्रो त गाउँपालिका नगरपालिकाको मेयर अध्यक्षहरूले पनि मतलबै गर्नुहुन्न भन्ने गुनासो छ। तपाईँमा कहाँ गुनासो कति आउँछ र त्यसका लागि जस्तो धनगढीबाट, काठमाडौँबाट, महेन्द्रनगरबाट उद्धार गर्नुपर्ने नागरिकहरूको बारेमा केही सोचिराख्नु भएको छ?
तपाईँले भनेको गुनासो अवश्य पनि हामीलाई पनि आइराखेको स्थिति छ र दुह गाउँपालिकाको हकमा कुरा गर्नुहुन्छ भने हामीले सुरुवाती चरणमा अल्पत्रमा परेका र खास गरेर विद्यार्थी भाइहरू जुन छन्, भाइ बहिनीहरू, उहाँहरूका लागि लकडाउन पुरै अवधि यो अब बन्दाबन्दीको अवस्था कसैलाई पनि आउन नजाने दिने अवस्था हो भने त्यसका लागि हामीले उहाँहरूको खातामै केही राहत रकम पठाउने भनेर निर्णय गऱ्यौँ, डाटा कलेक्सन गऱ्यौँ, खाताहरू पनि कलेक्सन गरेको स्थिति छ। पछिल्लो चरणमा नेपाल सरकारले पक्षपातपूर्ण ढङ्गले र अन्यायपूर्ण ढङ्गले केही शक्तिशाली मन्त्रीहरू, केही सांसदहरूका जिल्लाका मान्छेहरूलाई पठाउने र अरू मान्छेहरूका लागि लकडाउन लागू गर्ने ढङ्गको पक्षपातपूर्ण व्यवहार देखाएर स्वाभाविक रूपमा हाम्रा साथीहरूले पनि अरू ठाउँका मान्छेहरू जान थाले, तपाईँहरूले पनि पहल गर्नु पर्यो भनेर हामीलाई आग्रह गरेपछि हामीले सबैलाई काठमाडौँ, महेन्द्रनगर, धनगढीका विद्यार्थीहरू र त्यस्तै अल्पत्र परेका काम विशेषले गएका मान्छेहरूलाई ल्याउनका लागि हामीहरूले यातायात व्यवसायीहरूसँग पनि कोअर्डिनेसन गऱ्यौँ। महेन्द्रनगरको धनगढीको सिडिओ साहबहरूसित, काठमाडौँको सिडिओ साहबहरूसित, दार्चुलाको सिडिओ साहबसित पनि हामीले आग्रह गऱ्यौँ। हिजो मात्रै दार्चुलामा यो क्राइसिस म्यानेजमेन्ट कमिटी जसको अध्यक्ष जिल्ला प्रशासन प्रमुख सिडिओ साहब हुनुहुन्छ क्यारे, उहाँहरूले निर्णय गरेको सुने मैले। अल्पत्रमा परेका मान्छेहरूलाई मात्रै ल्याउने, विद्यार्थीहरूलाई नल्याउने र डेरा भएका मान्छेहरूलाई नल्याउने ढङ्गको निर्णय उहाँहरूले गर्नुभएको।
अब उनीहरूको त खानको लागि त समस्या छ, खल्तीमा 1 रुपियाँ पनि छैन। काठमाडौँ हकमा त किन्न पनि पाउन गाह्रो छ, धनगढी महेन्द्रनगरमा त अलि किन्न पाउला, तर किन्नको लागि पनि त पैसा हुनु पर्यो नि, पैसा छैन।
एकदम हुनु पर्यो। त्यसका लागि हामीले नगद राहत उहाँहरूको खातामा पठाउने ढङ्गको निर्णय गऱ्यौँ र पछिल्लो चरणमा उहाँहरूलाई यहाँ जिल्ला नै ल्याउने, अरू जिल्लाका मान्छेहरूले लगिराखेका अवस्थामा हामीले पनि उहाँहरूलाई ल्याउने र उहाँहरूलाई सेल्फ क्वारेन्टाइन या सामुदायिक क्वारेन्टाइनमा राख्ने शर्तमा उहाँहरूलाई भित्र्याउने भन्ने पहल गरेर हामीले यातायात व्यवसायीहरूसँग पनि सम्पर्क गऱ्यौँ। र अहिले तपाईँको यो लोकप्रिय मिडियाबाट मैले कुरा राख्नुपर्ने हुन्छ। यातायात व्यवसायी साथीहरूले पनि अलिकता यो समयको फाइदा उठाउने ढङ्गको कुरा भयो। उहाँहरूले काठमाडौँबाट दार्चुला ल्याउनका लागि दोब्बर भाडा, जुन प्रचलित भाडा छ त्यो भाडाको दोब्बर भयो भने हामी जान्छौँ, नत्र जाँदैनौँ। हामीले सिडिओ साहब हाम्रो यो जिल्लाका माननीय दिलेन्द्र बडु मार्फत काठमाडौँको सिडिओसँग कोअर्डिनेसन गरेर त्यहाँबाट यता आउन दिने गाडीलाई भन्नेसम्म कुरा अगाडि बढ्यो र अहिले भाडा दरमा कुरा नमिलेर काठमाडौँका साथीहरूलाई ल्याउन रोकिएको स्थिति छ। यद्यपि जिल्ला
सुदूरपश्चिमको हकमा धनगढी र महेन्द्रनगरको हकमा पनि त्यही भनियो।
धनगढी र महेन्द्रनगरको हकमा पनि हामीले केही विद्यार्थी साथीहरूलाई नाम कलेक्सन गर्ने र कतिजना साथीहरू छन् त्यसको अभिलेख तयार गर्ने र त्यहाँबाट उहाँहरूलाई जिल्ला ल्याउने तयारीमा हामी लागिरहेको स्थिति छ। र अहिले सहज रूपमा यातायात व्यवसायीहरूले पनि हामीलाई सहयोग गरिरहेको स्थिति छैन। यो अहिलेको बाध्यताको फाइदा उठाउने, डबल त्रिबल भाडा भन्ने त्यस्तो किसिमको अवस्था अवश्य देखिएको छ। र जिल्ला प्रशासन कार्यालयको इन्टेन्सन चाहिँ नल्याउने नै छ। तथापि अब धेरै देशहरूले
यो दोब्बर भाडा माग्यो भनेपछि त त्यो त कानुन त दण्डनीय हुन्छ नि। जिल्ला प्रशासन कार्यालयले समन्वय र सहयोग गर्ने अनि उसैबाट मार्फत चाहिँ भाडा लिन चाहिँ यातायात व्यवसायले त मिल्दैन, यो त गैर कानुनी हुन्छ भन्ने कुरा सम्झाउनु भएन।
उहाँहरूको भनाइ के रह्यो भने हामी अब धनगढीबाट काठमाडौँ खाली गाडी जानुपर्छ, त्यहाँबाट फेरि आउनुपर्छ, त्यो हिसाबले दोब्बर भाडा लाग्छ भन्ने ढङ्गको तर्क उहाँहरूको रहेको छ। र अब यति हुन्छ भने हामी जान्छौँ, नभए हामी जाँदैनौँ यो जोखिममा भन्ने ढङ्गको उहाँहरूको जवाब रहेको छ।
जे होस् तपाईँहरूले यो उद्धारको लागि चाहिँ प्रयास गर्ने कोसिस गरिराख्नु भएको छ र आफ्ना चाहिँ गाउँपालिकाभित्रका चाहिँ नागरिकहरूप्रति जवाबदेही हुनको लागि के गर्नुपर्छ त्यो गर्न तयार हुनुहुन्छ।
त्यसका लागि म एकदम तयार छु र मैले जिल्ला प्रशासन कार्यालयको उहाँहरूलाई जिल्ला नल्याउने खालको निर्णय हुँदा हुँदै पनि यातायात व्यवसायीहरूसँग रिजनेबल भाडामा कुरा मिल्यो भने तुरन्त आउनका लागि मैले पुरा तयारी गरेको स्थिति छ अहिले पनि म।
धन्यवाद, धन्यवाद, धन्यवाद जानकारीको लागि।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दुहु गाउँपालिका दार्चुलाका अध्यक्ष पुलेन्द्र बहादुर कार्की। मलाई मेरो मोबाइल नम्बरमा पनि कल आइराखेको छ, कृपया अब चाहिँ मैले नागरिकहरूका कल लिनेछु। 091410216 को लाइनमा टेलिफोन गरिदिनु हुनका लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। मलाई कल गर्ने धेरै साथीहरूले कल गरिराख्नु भएको छ, मलाई क्षमा दिनुहोला, तपाईँहरूको कल रिसिभ गर्न सकेन किनभने म कुराकानीमा व्यस्त थिएँ। उहाँसँग हाम्रो सिद्धिसकेको छ। प्राविधिक मित्रलाई अनुरोध गरेँ 091410216 091410216 को लाइनमा तपाईँको फोन कल पाऊँ। तपाईँहरू हाम्रो कार्यक्रम चाहिँ एउटा कल आइसकेको छ, मैले उसलाई रिस्पोन्स गरिहालेँ।
हजुर, च्यानलको नम्बर कति हो?
यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्ते, गणेश थापा हो म।
हजुर, तपाईँको कुरा चाहिँ गगन थापाजी भन्नुभयो,
गणेश थापा,
गणेश थापाजी कुन स्थानीय तह, कुन जिल्ला अनि के भन्न चाहनुहुन्छ कृपया भन्न मैले अनुरोध गरेँ।
बुढीगङ्गा बाजुरा बुढीगङ्गा नगरपालिका वडा नम्बर 2 हो। त्यहाँका वडा अध्यक्षलाई पनि भनिदिनु भयो होइन?
मेयर साहबले फोन उठाउनु भएन है तपाईँको।
नत्र 2 नम्बरको वडा अध्यक्षलाई पनि त्यहाँ नम्बर फोन गरिदिनु भयो। यहाँ त धेरै समस्या भयो। भोट माग्दाखेरि तिनीहरू जान्छन्, गाउँ गाउँमा हात जोडेर जान्छन्।
वार्ड नम्बर 2। हजुर हजुर,
अहिले केही हेर्न लागेका छैन तिनीहरू। यति समस्या भयो भन्नु लागेको त्यही।
तपाईँको समूहमा कतिजना हुनुहुन्छ? धनगढीमा हो कि महेन्द्रनगरमा?
हवस् हवस्, उहाँसँग हाम्रो कुरा भयो। हाम्रो चाहिँ अर्को कल आइसकेको छ। यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा। नमस्कार।
नमस्कार हजुर,
हजुर हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? यहाँको चाहिँ गुनासो।
म धनगढीबाट शर्मिला बोल्दैछु सर। होइन, अहिले भर्खर मैले हजुरको कार्यक्रम सुने। सर्वप्रथम त एकदमै राम्रो कार्यक्रम छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तर
हजुर स्वागत छ, धन्यवाद यहाँलाई। हजुर
कुरा के भने अहिले धेरै जस्तो स्थानीय तहले के भन्नुभयो भने विद्यार्थीहरूलाई चाहिँ अलिकति त्यो गाडी भाडा मिना बाँकीलाई चाहिँ तिर्नुपर्छ, अथवा अहिले योभन्दा अगाडि दार्चुलाको जनप्रतिनिधिले पनि के भन्नुभयो भने गाडीको भाडा मिल्यो भने म चाहिँ त्यो गर्न के अरे ल्याउन तयार छु भन्नुभयो। तर यो होइन, नेपाल सरकारले यत्रो दिन लकडाउन गरेको छ, यो लकडाउनमा मान्छेलाई एक गाँस भात खान गोजीमा एक रुपियाँ नभएको मान्छेले कसरी तपाईँको गाडी भाडा तिरेर चाहिँ आउन सक्छ? त्यस कारणले म के भन्न चाहन्छु भने हाम्रो यो सरकारलाई, यो स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारहरूलाई पनि, तिनै तहको सरकारहरूले अहिलेको यो अवस्थामा निःशुल्क, एकदमै निःशुल्क गाडीको व्यवस्था गरिनुपर्छ। मान्छेलाई एक गाँस खान पुगेको छैन अनि उनीहरू गाडीको भाडा तिरेर कसरी आउँछन्? त्यो भएको कारण एकदमै निःशुल्क चाहिँ गरिनुपर्छ भन्ने कुरा तिन तहकै सरकारलाई म चाहिँ एकदमै हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यतिमा यो चाहिँ हुनैपर्छ भन्ने चाहिँ म माग गर्न चाहन्छु। हजुर।
धन्यवाद धन्यवाद। शर्मिलाजीले फोन गर्नुभएको थियो। यो अवस्थामा जसरी पनि स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले नागरिकहरूका समस्याहरूको बारेमा चाहिँ सोच्नुपर्ने हुन्छ। अब यो निर्णय लिने बेला छ, अवसर छ, यो चुनौतीलाई अवसरको रूपमा चाहिँ एउटा परिणत गर्ने समय पनि आएको छ भन्ने कुरा गर्नुभयो। धन्यवाद। यसको अर्को कल आइसकेको, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
हजुर नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? अनुरोध गरे जे भन्नुहुन्छ भन्नुहोस्।
म धनगढीदेखि कृष्णचन्द होइन। मैले हिजो पनि हजुरलाई फोन गरेको थिएँ कार्यक्रम सकिएपछि होइन।
हजुर हजुर हजुर।
अनि हामी चारजना हामी यहाँ अलपत्र छौँ, बुवा मम्मी र मेरो फ्यामिली चारजना हामी एक महिना भइसक्यो हामी अलपत्र छौँ सर। अनि हामीले अब वडा अध्यक्ष यिनीहरूसँग पहल गर्दाखेरि पनि हामीलाई उद्धार नभएको अवस्था हुनाले अब त्यो राहतको कुरा छोड्नु सर, त्यो नेताहरूले राहत चाहियो भनेपछि मलाई सम्पर्क राख्न सक्नुहुन्छ, यो त्यो होइन।
राहत पाउनु भयो कि भएन?
हामी अलपत्र छौँ, हामी भाडामा बसिरहेको छौँ, यताउता छौँ। त्यो नेताहरूको कुरा सुन्दाखेरि मलाई यति रिस उठ्छ सर, कुरै छोड्नु। यताउता अब यिनीहरू गर्छन् प्रतिनिधि यताउता।
हजुर, चन्जी बैतडी कुन ठाउँ तपाईँको कुन स्थानीय तह हो?
हामी सुर्ने दुईदेखि हो सर होइन। अब हामीलाई उद्धार हुनु पर्यो, यहाँबाट हामीले गाउँ पुग्नसम्म हुनु पर्यो। हामी घरमा ताला लगाएर आएको छौँ, हाम्रो यहाँ ब्याङ्कको काम हुनाले ताला लगाएर आएको छौँ।
अहिले त स्थानीय तहको यो चाहिँ अध्यक्षहरूले, मेयरहरूले हामी उद्धार गर्छौँ, प्रयास गर्दैछौँ भनेर भनिराखेको सुर्नया गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्ट हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्नु भएन?
त्यसै
के भन्नुभयो उहाँले?
वडा अध्यक्ष त हाम्रो सुर्ने 2 हो सर होइन, गजेन्द्र बहादुर हुनुहुन्छ वडा अध्यक्ष।
नै गाउँपालिकाको अध्यक्ष अथवा वडा अध्यक्षले के भन्नुभयो तपाईँले?
हामीलाई अब यताउता अब गर्छौँ भन्ने आश्वासन दिनुभयो, अहिलेसम्म के त्यस्तो पहल के भएकै छैन सर।
सांसद प्रेम प्रकाश भट्टलाई फोन गर्नुभयो?
उहाँलाई त गरेको छैन हामीले।
भनेपछि आश्वासन मात्रै दिनुभएको छ, पहल चाहिँ भएको छैन। आश्वासनले अब एक महिना चाहिँ कुरिसक्नुभयो, त्यसपछि गाह्रो छ स्थिति।
हजुर हजुर, धेरै गाह्रो छ सर। अब घरमा ताला लगाएर आएको छौँ हामीहरू, अब घरमा त्यो खेतीपाती यताउता के त्यस्तै छ, अब घरमा ताला लगाएर आएको छौँ। हामीले धेरै पहल गरे तर पनि कसैले त्यस्तो केही देखाएन। त्यसैले तपाईँको कार्यक्रम मार्फत म आज एउटा हजुरलाई के भन्न चाहन्छु भने म एउटा भोटर हुँ होइन सर, म भोटर हुँ। मैले यो कार्यक्रमबाट आज म भन्छु, म जिन्दगीमा कुनै पार्टीको कुनै नेतालाई म भोट गर्दिनँ भनेर यो कार्यक्रमबाट पनि जनाउँछु। म जिन्दगीमा आफ्नो भोटिङै गर्दिनँ। ल।
हजुर हजुर, फोन गर्नुभयो, तपाईँको कुरा हामी सम्बन्धित स्थानीय तहको वडा अध्यक्षसम्म पुर्याउने छौँ र सुनिराख्नु पनि भएको छ धेरैले। नागरिकहरूमा आक्रोश यस्तो छ, अब चाहिँ यो विषयमा आदर्शका कुरा, दर्शनका कुराहरू चाहिँ पचाउने स्थिति छैन। कृपया जनप्रतिनिधिजीहरू, सांसदजीहरू, मन्त्रीजीहरू, अध्यक्षजीहरू यो चाहिँ समस्याको समाधान गर्न कृपया हिरो नायकको रूपमा तपाईँहरू खडा भइदिनुहोस् है। म यो अनुरोध गर्न चाहन्छु। अर्को कल आएको छ, तपाईँलाई स्वागत छ नागरिक सवालमा। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
धन्यवाद। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 देखि बोल्दैछु सर म।
हजुर, शुभ नाम भन्न मिल्छ?
मिल्छ सर, रामबहादुर खत्री।
हजुर रामबहादुरजी, तपाईँको चाहिँ के छ भन्न चाहनुहुन्छ? यतै हो कि तपाईँ पनि भाडामा बसेर घर जान चाहनुहुन्छ?
त्यसो कारणले अस्ति हजुरको 10 किलो चामल दिएको थियो भनेपछि एक महिना भयो सर त्यो 10 किलो चामल खाएको।
हजुर, खाँदा खाँदा सिद्ध्या छैन।
सिद्धिसक्यो सर, त्यो त अस्ति नै सिद्धियो र अब फेरि भनेको
मैले ठट्टा गरेको। ए 10 केजीले भ्याउनु एक महिना भ्याउनु पर्यो, अब दोस्रो चरणको कहिले आउने हो भनेर चाहिँ वडा नम्बर 2 होइन तपाईँको 2 भन्नुभयो?
एक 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 हजुर।
एकका अध्यक्ष चाहिँ सन्तोष मुडभरि दाई सुनिराख्नु भएको छ भने तपाईँको लागि प्रश्न आउँदैछ है, 10 केजी सिद्धियो, अब कहिले दिनुहुन्छ, यो प्रश्न हो।
अनि अस्ति सर यहाँ नजिकै एक ठाउँ बाँटिरहेको थियो, यो बसन्त टोल र हाम्रो टोलको बिचमै।
हजुर हजुर, कसले बाँड्दै थियो, कसले,
अनि त्यहाँ जाँदाखेरि चाहिँ के भन्यो भनेपछि तपाईँहरूको लागि अहिले होइन, हाम्रो चाहिँ यहाँ बिचको लागि हो। त्यहाँ चाहिँ दुई तला तिन तला घर भएको मान्छेलाई दियो सर त्यहाँनिर।
कसको लागि बाँड्यो चाहिँ कसले?
बाह्र चाहिँ यहीँ सन्तोष मुरारीजी पनि आउनु भएको थियो अरे, मैले सुने। अब म त हिँड्न नसक्ने मान्छे, म चाहिँ जान पाएन त्यहाँ। अनि दुई तला तिन तला घर भएको मान्छेलाई दियो। हाम्रो मान्छे चाहिँ दुई चारजना गएका थिए, भाँडा माझेर खाने, मजदुरी गरेर खाने मान्छे, उहाँहरूलाई चाहिँ दिएन हेर्नुहोस्। उहाँहरूलाई नदिएर अब यो राहत चाहिँ तपाईँहरूको लागि होइन, अनि तपाईँहरूको लागि भोलि पर्सि गाडी आउँछ, घर घरै आएर बाँड्छौँ भन्ने कुरा गर्नुभयो सन्तोष मुरारीजीले।
त्यो भनेको कति दिन भयो आज?
आज भयो हजुरको लगभग 6-7 दिन, 7 दिन भयो।
एक हप्ता भयो। गाडी आउँछ भनेर एक हप्ता चाहिँ कुर्नुपर्ने, 10 केजी एक महिनासम्म खाइदिनु पर्ने, बडो चाहिँ कायदाको आइडिया चाहिँ सिकाउँदैछन् हाम्रा राहत दिनेहरूले, होइन?
हजुर हजुर
भनेपछि यो प्रश्न हो। वडा नम्बर 1 का वडा अध्यक्षज्यू सन्तोष मुडभरीजीले सुनिराख्नु भएको छ भने तपाईँको वडाबाट गुनासो आएको छ, सो गुनासोलाई सम्बोधन गर्नको लागि तपाईँ प्रयास गरिदिनु होला, म अनुरोध गर्न चाहन्छु। फोन गर्नुभयो, यहाँलाई धन्यवाद छ।
हजुर, धन्यवाद।
हजुर, मैले अलिकति ठट्टा पनि गरेँ उहाँसँग। अब चाहिँ 10 केजी चामलले एक महिनासम्म पुगाउनु पर्ने बाध्यता छ। अब त्यहाँ घरभित्र परिवारको सङ्ख्याको कुराहरू पनि हुन्छ। 091 410 216 को लाइन तपाईँहरूको लागि खुला छ। म 98 48 62 34 18 पनि छ, तपाईँहरूको लागि खुला छ। 091 410 216 को लाइन तपाईँहरूको लागि खुला छ, कृपया फोन गर्नको लागि अनुरोध गरेँ। कल आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर अवस्थीजी नमस्कार।
हजुर नमस्कार नमस्कार, कहाँदेखि बोल्दै हुनुहुन्छ?
मैले अस्ति नै हजुरलाई फोन गरेको थिएँ, हजुरको यो 7 नम्बर वडा धनगढी
हजुर हजुर
जीआर सुवेदी।
हजुर हजुर सुवेदीजी।
त्यो मैले अस्ति हजुरलाई फोन गरेको थिएँ, वडा अध्यक्षलाई मैले फोन गरेँ होइन, त्यो दिन उहाँले भन्नुभयो 2-3 दिन जति लाग्छ भन्ने कुरा गर्नुभयो। अनि अहिले पनि आज फोन गर्दाखेरि पनि के भन्नुभयो भनेपछि 4-5 दिन जति अरू लाग्छ भन्ने कुरा गर्नुभयो।
त्यति बेलासम्म तपाईँलाई घरमा खानाको लागि छ कि छैन?
मसँग त अस्ति सिद्धिएको अलिकति मैले अस्ति अलिकति पैसा छ त्यसले अलिकति मैले किनेको थिएँ, अब मसँग बढी भयो हजुरको लगभग 2-3 दिन जति चल्ला,
2-3 दिनपछि दिन्छु उहाँले भन्नुभएको छ।
4 दिन जति लाग्छ भन्ने कुरा गर्नुभयो। अझ 4 दिनसम्म अब 4 दिन पनि अझ फेरि
भनेपछि त्यो 4 दिन जति भोलि गरे पनि 4 दिन लाग्ने, पर्सि गरे पनि 4 दिन लाग्छ भनेर भन्नुहुन्छ सीतारामजीले।
त्यही अस्ति पनि त्यही भन्नुभयो, 2 दिन जति लाग्छ भन्नुभयो। आज फेरि अहिले बिहान फोन गरेको, अहिले पनि अब 3-4 दिन जति अरू लाग्छ भन्ने कुरा गर्नुभयो।
तपाईँ सीतारामजीकोमा पर्नुभयो कि नारायण बरालजीको?
म हाम्रो 7 नम्बर वडा भनेपछि यो भानु।
सीतारामजी हुनुहुन्छ, सीताराम राणा हुनुहुन्छ त्यहाँको अध्यक्ष।
हजुर
भनेपछि भोलि भोलि भन्दै कति घर बितिग्यो, बक्सियोस् आज झोली भनेर चाहिँ घरमै जानु पर्ला जस्तो भयो।
त्यस्तै भएर मैले अनि उहाँलाई सोधेँ भने त्यो कसरी पाइने हो, अब हामीले फर्मसम्म भर्नुपर्ने के गर्नुपर्ने कहाँ आउनुपर्ने भन्दाखेरि अब फर्म त फर्म भर्नुपर्छ भन्ने कुरा गर्नुभयो। फर्मको लागि कहाँ जानुपर्यो मैले भन्दाखेरि अति अहिलेसम्म केही फर्मसम्म आएको छैन, आएपछि त्यसपछि सम्पर्क राख्नु होला भन्नुभयो।
भने टार्दै टार्दै हुनुहुन्छ, जनप्रतिनिधिहरूलाई नि गाह्रो छ, टारेर चाहिँ सार्दै हुनुहुन्छ उहाँहरूले चाहिँ यो अब तिथिमितिहरू।
कहाँ सम्पर्क राख्ने अब हामीले? हजुर त्यही सार्दै हुनुहुन्छ, त्यही त अहिले उहाँहरूको पालो हो, भोट माग्दाखेरि त अब फेरि हाम्रो पनि पालो आउँछ उहाँहरूलाई भन्ने कुरो। अब म पनि अब यहाँ भाडामा त्यही त म पनि हजुर
अब भनेपछि तपाईँ पनि भोट चाहिँ नहाल्नेमा सोच्दै त हुनुहुन्न कहीँ म जिन्दगीमा भोट हाल्दैन भनेर?
नै म पनि त्यही सोचिरहेको छु, अब आउँदाखेरि हामीले पनि बार्गेनिङ गर्ने उहाँहरूसँग त्यस्तै गर्नु हामीले
अब त्यो बार्गेनिङ गर्यो भने त फेरि राजनीति बिग्रिन्छ नि, मताधिकार त नैसर्गिक अधिकार हो, त्यो चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ होइन?
के गर्ने अब के गर्ने, उहाँहरूले त्यस्तै खोजिराख्नु भएको छ आजभोलि, उहाँहरू पनि त्यही गरिराख्नु भएको छ होइन। अब कहाँ अब अस्ति सुनेको थिएँ मन्त्रीजीको ऊ पनि अन्तर्वार्ता सुनेको थिएँ मैले, उतिखेर उहाँले भन्नुभयो हामीले 3000को दरले पैसा दिइरहेको छु भन्ने कुरा गर्नुभएको थियो। अहिले फेरि सुनिरहेको छु हजुर
प्रदेश सरकारले 3000 प्रति परिवार विपन्न परिवारलाई दिन्छौँ भनेर निर्णय गरेको छ। अब त्यो निर्णयलाई गरेको भनेको कुरालाई पनि कार्यान्वयन गर्न सकिराखेको छैन भन्ने गुनासा पनि आए।
सकिरहेको छैन। हजुर त्यो पनि म सुनिरहेको छु। फेरि बिचमा कहाँ 10 किलो दिने भनेको कुरा सुनेको थिएँ, त्यसमा पनि 8 किलो मात्र गयो भन्दा नि सुनेँ मैले होइन। तपाईँहरू कार्यक्रममा सुनिराखेको हुन्छु, सुनिराखेको हुन्छु।
भन्ने सुन्दा सुन्दै एक महिना बितेको छ, जे होस्।
हजुर बित्यो। अब आजभोलि नोकरी पनि बन्द छ, हाम्रो कामसाम केही पनि एक महिना भइसक्यो बन्द भएको होइन। अब भएकोमा सिद्धिहाल्यो। हामी पनि भाडामा बस्ने मान्छे, भाडामा बस्ने, मेरो भोटिङ कार्ड त मेरो यहीँको हो, 7 नम्बरकै हो। अब के खाने, अस्ति अलिकति पैसा तिरो एउटा 5 किलो आटा किन्नु, त्यो पनि 250 रुपियाँ लगायो, त्यो पनि अब सिद्धिन लागिहाल्यो।
सुवेदीजी फोन गर्नुभयो, तपाईँको समस्या सम्भवतः सीतारामजीले सुनिराख्नु भएको छ भने यस्ता समस्या अरू पनि होलान्, फोन गर्न नसक्ने, फोन गर्न थाहा नहुने पनि होलान्, भन्न नसक्ने पीडालाई अथवा अभावलाई चाहिँ त्यसै सहने पनि हुन्छन् होला, सुनिदिनु होला जनप्रतिनिधिज्यूहरू।
त्यही त अस्ति गणेशजीको पनि म अन्तर्वार्ता सुनेको थिएँ, उहाँले पनि भन्नुभएको थियो हामीलाई मेसेज गर्नुलाई भन्नुभएको थियो, उहाँलाई पनि मेसेज गरेको मैले भइसक्यो, आज कति एक हप्ता आउनु लागिसक्यो, अहिलेसम्म रिप्लाई पनि आएको छैन उहाँको।
कुरा गर्दा उहाँहरू चिल्लो चिल्लो कुरा गर्नुहुन्छ, खालि जनतालाई आश्वासन दिनुहुन्छ हामी यस्तो गर्छु उस्तो गर्छु भनेर। अब कार्यान्वयन कहिले हुने हो कि थाहा पनि छैन।
धन्यवाद, धन्यवाद सुवेदीजी।
हवस् सर, हवस्।
अब यो चाहिँ कुरा चाहिँ अथवा कुरा गर्दाखेरि, भाषण गर्दाखेरि अथवा अन्तर्वार्ता दिँदाखेरि एकदम रेडिमेड जवाब हुन्छ हाम्रो चाहिँ नेताजीहरूको, जनप्रतिनिधिहरूको। तर चाहिँ कार्यव्यवहार चाहिँ कार्य व्यापार हेऱ्यो भने त्यहाँ चाहिँ उपलब्धि शून्य हुन्छ। अर्को फोन आएको छ, त्यसलाई मैले लिइहालौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। नमस्कार हजुर। उहाँसँग कुराकानी हुन सकिराखेको छैन, सम्बन्ध विच्छेद भएको छ। हाम्रो कार्यक्रमको समय सीमा पनि सिद्धिँदैछ। अन्तिम कल मैले लिने प्रयास गर्नेछु। 091410216मा तपाईँको अन्तिम कल लिनको लागि म प्रतीक्षारत छु। यदि चाहिँ कल आएन भने मैले समय यो कार्यक्रमको बिट मार्नुपर्ने हुन्छ। प्रविधिमा साथ दिँदै हुनुहुन्छ नवीनजी, इसारा गर्दै हुनुहुन्छ काट्ने। एउटा कल यसलाई लिइहालौँ। तपाईँलाई स्वागत छ नागरिक सवालमा। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? आफ्नो कुरा झट्टै भनिहाल्नुहोस्, अनुरोध गरेँ मैले यहाँलाई। हेलो, उहाँको चाहिँ काटिराखेको छ, माफ गर्नुहोला। अब तपाईँहरूसँग कुराकानी गर्ने सुविधा हामीसँग छैन आजको लागि। भोलि पर्सि हामी कुरा गर्दै गरौँला। तपाईँहरूका गुनासाहरू हामीले चाहिँ सम्बन्धित जनप्रतिनिधिहरूलाई राख्ने एउटा माध्यम बनेका छौँ। यो माध्यमलाई हामीले चाहिँ भरपुर तपाईँहरूका पक्षमा सदुपयोग गर्नेछौँ र यसमा हामी चाहिँ इमान्दार भएर लाग्नेछौँ। नागरिकहरूका प्रश्न जस्ताको त्यस्तै हाम्रा चाहिँ जनप्रतिनिधिहरूले, सरकारमा बस्नेहरूले, सांसदजीहरूले, अब सरकारवाला सबैले सुनुन् भनेर हामी यो कार्यक्रमको अब समयावधि 1 घन्टा 30 मिनट, 1.5 घन्टा बनाइराखेका छौँ र मैले निरन्तर यो चाहिँ काम गरिराखेको छु। हाम्रा प्राविधिक मित्रहरूले त्यसमा सहयोग गरिराख्नुभएको छ। तपाईँ फोन गर्नुहुन्छ, तपाईँ जानकारी दिनुहुन्छ, सूचना दिनुहुन्छ र हामीलाई त्यो कुरा भन्नको लागि सहजीकरण मतलब सरलता भएको छ। तपाईँहरू सबैलाई धन्यवाद दिँदै हामीसँग कुरा गर्नुहुने, फोन गर्न चाहेर पनि नलागेको, तपाईँको कार्यक्रममा फोन लाग्दैन भन्ने कुराहरू पनि भन्नुहुन्छ, प्रयास गर्दै गर्नुहोला, लागिहाल्ला एक दिन होइन भनेर म अनुरोध गर्दछु। तपाईँको माया सम्मान मतलब चाहिँ यो आत्मीयता पाएर म आभारी भएको छु। यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको नागरिक सवालबाट बिदा माग्दछु। नमस्कार, शुभ दिन।
दाइ, आज बजारतिर जाम न, भाइका लागि साइन्स ल्याब र खेलकुदका सामग्री, नानीलाई स्कुल युनिफर्म, आफ्नो लागि मास्टर लेभलका केही।